राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगिन् प्रधानमन्त्री सुशीला कार्की। जेनजीसँगको सम्झौतालाई सरकारले गर्यो अनुमोदन, राजपत्रमा प्रकाशित गरिने। सरकारसँगको सम्झौतामा असन्तुष्ट जेनजी समूहले भन्यो, प्रधानमन्त्रीले आन्दोलनलाई लत्याउनु भयो। सरकारसँगको सम्झौता जेनजी बीच नै विवादित। जेनजी अभियन्ता मिराज ढुङ्गाना भन्छन्, हामीलाई स्वीकार्य छैन। जेनजी र सरकारबीच भएको सम्झौताप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, कलाविहीन भद्दा नाटक। ओलीले भने कार्की सरकार असंवैधानिक हो, कुनै प्रतिष्ठान मास्ने अधिकार छैन। वर्तमान सरकारप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, सुशीला सरकार नागपञ्चमीमा गोबरले टाँसेको नागको फोटो जस्तै हो। ओलीले भने, बालुवाटारबाट भागेको होइन, पाण्डव जस्तै लाछागृहबाट जोगिन निस्किएको हुँ। अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित हुने ओलीको जिकिर। महाधिवेशनपछि मेरो नेतृत्वमा एमाले राष्ट्रिय पुनर्जागरण अभियानमा अघि बढ्छ, ओलीको जिकिर। नेपालमा पर्यटन अवस्था, चुनौती र सम्भावना कृति लोकार्पण समारोहमा ओली। ओली विरुद्धको प्रहार र मिडिया ट्रायललाई महाधिवेशनले परास्त गर्ने नेकपा एमालेका नेता शेरधन राईको जिकिर। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच ओलीलाई गिरफ्तार गर्ने सल्लाह भएको एमाले नेता महेश बस्नेतको दावी। नेता बस्नेत भन्छन्, केपी ओली गिरफ्तार भनेर मिडिया ट्रायल गरे। आज एमाले सचिवालय बैठक बस्दै विधान संशोधनको प्रस्ताव लैजाने तयारी। एमालेको 11औं महाधिवेशनमा विदेशी पाहुना नबोलाइने, नेपालका 16 दललाई निम्तो। सरकार र जेनजी सम्झौता काङ्ग्रेसले पनि नमान्ने, चुनावबाट आफ्ना मुद्दा अनुमोदन गर्न चुनौती। सत्ता जोगाउन 10 बुँदेको सम्झौताको नाटक मञ्चन गरिएको जेनजी अगुवा रवि किरण हमालको भनाई। काङ्ग्रेसमा मापदण्ड विपरीत धमाधम उम्मेद्वार सिफारिस, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबाको दावी, मेरो घरमा नोट जलेको होइन। नुवाकोट 1मा प्रतिनिधि सभा सदस्यका लागि डाक्टर प्रकाश शरण महत एकल सिफारिस, आठौं पटक चुनाव लड्ने विजय गच्छदारको तयारी। जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने सरकारको निर्णय, समानुपातिक तर्फको बन्द सूचीमा समावेशी प्रतिनिधित्वको प्रतिशत टुङ्ग्याउन समिति गठन। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा मुद्दा परेकोमा भीम आचार्य असन्तुष्ट। भ्रष्टाचार प्रकरणबारे एमाले अध्यक्ष ओलीको टिप्पणी, भीम आचार्य निर्दोष छन्। नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्माको भनाई, वास्तविक माओवादी हामी हौं। 5 देशका राजदूतले राष्ट्रपतिलाई बुझाए ओहदाको प्रमाणपत्र। स्वास्थ्य क्षेत्रमा बजेट घट्नु राम्रो नभएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। एक वर्षमा 1 करोड 25 लाखले लिए बीमा मार्फत स्वास्थ्य सेवा। लैङ्गिक हिंसा आफ्नो व्यवहारबाटै हटाउनु पर्नेमा खेलकुद मन्त्री बब्लु गुप्ताको जोड। सर्वोच्चलाई पूर्व गृहमन्त्री रमेश लेखकको जवाफ, घुसपैठले बल प्रयोग भयो, मेरो भूमिका छैन। पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान हुने। उज्यालो नेपालको निष्कर्ष, राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता तत्काल असम्भव। चुनाव हुन्छ, सही र सक्षम नेतृत्व छनौट गरौं। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। मन्त्री घिसिङ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदमा पुनर्बहाली भएका हितेन्द्र देव शाक्यबीच भेट, के भयो कुराकानी, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। नयाँ पुस्तालाई राजनीतिक रूपमा सङ्गठित गर्न नसक्दा जेनजी आन्दोलन भएको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। जेनजी आन्दोलनमा क्षतिग्रस्त सरकारी संरचना पुनर्निर्माणमा 36.25 अर्ब लाग्ने। बेलडाँडी गाउँपालिकाका उपाध्यक्ष नाथ सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। कोप 30 नेपालको लागि उपलब्धिमूलक तर चुनौती धेरै भएको जलवायु वित्त विज्ञ राजु पण्डित छेत्रीको भनाई। चैते धानको उत्पादन बढ्यो, किसानलाई बजारकै समस्या। अन्तर्राष्ट्रिय खबरमा चीनद्वारा लिजियान 1 रकेट प्रक्षेपण, थाइल्यान्डसँग युद्ध जारी रहँदा 50,000 बढी कम्बोडियाली बासिन्दाहरू घर छोडेर भागे। अमेरिकी फेडले ब्याजदर 25 आधार बिन्दुले घटायो। अमेरिकाले भेनेजुएलाको तटबाट तेल ट्याङ्कर कब्जा गरेको ट्रम्पको दावी। खेल खबरमा विराटनगरलाई हराउँदै लुम्बिनी फाइनलमा उपाधिका लागि सुदूरपश्चिमसँग खेल्ने। एसिया कप आजदेखि सुरु हुँदै नेपाली टोली युएई पुग्यो। र आजको हेल्थ टिप्समा रहनेछ मान्छे कसरी बलियो र तन्दुरुस्त हुन्छ, ध्यान दिनै पर्ने 5 कुराहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 मङ्सिर 26 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2025 डिसेम्बर 12 तारिक, पौष कृष्ण पक्षको अष्टमी तिथि।
सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगिन् प्रधानमन्त्री सुशीला कार्की। यस सम्बन्धी प्रसङ्गबाट। सरकारले बुधबार मात्रै जेन्जीहरूसँग सम्झौता गरेको थियो। उक्त सम्झौता बिहिबार बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरेको छ भने नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। सरकारले जेन्जीहरूसँग बुधबार भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त सम्झौता अनुमोदन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बुधबार साँझ प्रधानमन्त्री सुशीला कार्की र जेन्जी समूहका प्रतिनिधिबीच सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौतालाई राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि भएको उहाँले बताउनुभयो। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय समेत बैठकले गरेको पनि उहाँले बताउनुभयो। जेन्जीसँग भएको सम्झौता अनुमोदन गर्ने र राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ, प्रवक्ता खरेलले भन्नुभयो। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकतामा राखेर कार्यान्वयन गर्ने निर्णय पनि भएको छ। जेन्जी र सरकारबीच वार्ता र विचार आदान प्रदान गर्ने उद्देश्यले बोलाइएको बैठकमा जबरजस्त मस्यौदा प्रस्तुत गरिएको भन्दै असन्तुष्ट जेन्जी समूहले आरोप लगाएका छन्। बिहिबार रिपोर्टर्स क्लबमा सरकार जेन्जी बीचको सहमतिमा असन्तुष्ट समूहले पत्रकार सम्मेलन गर्दै चुनावको रापतापमा मस्यौदा निकालेर जबरजस्त सम्झौता गरिएको बताएका छन्। सम्झौता भइरहँदा प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीका मागहरू चुनाव पछाडि सम्बोधन हुने भनेपछि असन्तुष्ट समूह भड्किएको थियो। रिपोर्टर्स क्लबमा बोल्दै एक जेन्जी अगुवाले भने, जेन्जीका मागभन्दा अगाडि पूरा हुन्छन् कि पछाडि भन्ने प्रश्नमा प्रधानमन्त्री कार्कीले चुनावभन्दा पछाडि भनेपछि मैले सोधेँ, त्यसो भए चुनावका लागि मेरा दाईहरूले भाइहरूले के रगत बगाएका थिए, के गोली खाएका थिए, के यो ड्राफ्टका लागि गोली खाएका थिए? तर प्रधानमन्त्रीले कुनै जवाफ दिनु भएन। प्रधानमन्त्री नाजवाफ हुनु भनेको यो आन्दोलनलाई लत्याउने, यो आन्दोलनलाई कमजोर बनाउने, चुनावका नाममा मस्यौदाका नाममा यो जेन्जीको आन्दोलनको रापतापलाई परिवर्तनका मुद्दाहरूलाई छेक्ने काम भइरहेको निष्कर्षमा पुगेको जेन्जी अगुवाले बताए। उहाँ प्रधानमन्त्रीले जेन्जी आन्दोलन लत्याउने प्रयत्न गर्नुभयो, यो हामी मान्दैनौँ भनेर हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्ष छोडेका हौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जेन्जी र सरकारबीच वार्ता र विचार आदान प्रदान गर्ने उद्देश्यले केही घाइते र केही समूहभित्रका निश्चित जेन्जीलाई बोलाइएको उनले बताए। सरकारसँग पहिलो चरणको केही छलफल र वार्ता गरौँ भनियो, तर एकाएक कहाँबाट ड्राफ्ट बनेको रहेछ, मस्यौदा बनेको रहेछ, त्यो मस्यौदालाई ल्याएर त्यहाँ बोलाइएका मान्छेलाई जबरजस्त ताली पिटाएर प्रस्तुत गरियो। उनले भने, हामीले त्यहाँ भन्यौँ यो मस्यौदा कसरी बन्यो, जेन्जी आन्दोलनका योद्धाहरू बाहिर छन्, घाइतेहरू बाहिर छन्, शहीदहरू बाहिर छन्, सम्पूर्ण जेन्जीका आन्दोलनका मुद्दाहरू बाहिर छन्। जेन्जी अगुवाले पत्रकार सम्मेलनमा भने, जेन्जीका कुनै मुद्दाहरू समेटिएको छैन, मस्यौदा कहाँबाट आयो भनेर हामीले सोध्यौँ, तर त्यो ठाउँमा हामीलाई बोल्न दिएन। केही समूहका मान्छेहरू आएर हामीलाई रोक्ने प्रयास गरे, तपाईँहरू बाहिर जानुहोस् भन्ने प्रयास गरे। प्रधानमन्त्री सुशीला कार्कीले केही जेन्जी समूहहरूसँग बुधबार गर्नुभएको 10 बुँदे सम्झौता विवादित बनेको छ। सम्झौता हस्ताक्षर लगत्तै प्रधानमन्त्री कार्यालयभित्रै लफडा भएको थियो भने विभिन्न जेन्जी समूहहरूले यसको विरोध गरिरहेका छन्। सम्झौताले जेन्जी आन्दोलनको वास्तविक एजेन्डालाई सम्बोधन नगरेको भन्दै विरोध भएको हो। प्रधानमन्त्री निवासभित्रै केही युवाहरूले सम्झौता पत्र च्यातेका थिए। यो सम्झौतामा वास्तविक जेन्जीहरूको भावना नसमेटिएको उनीहरूको भनाइ छ। साथै कतिपय बुद्धिजीवीहरूले सम्झौताको अन्तर्यमा आपत्ति जनाएका छन्। यस सम्झौतामा भदौ 23 र 24 गतेका घटनाहरूलाई जनआन्दोलनका रूपमा स्वीकार गरिएको छ। सम्झौता पत्रको प्रस्तावनामै भनिएको छ, देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव, बहिष्कार तथा आर्थिक सामाजिक असमानता र अन्याय जस्ता संरचनात्मक कारणहरूबाट सिर्जित द्वन्द्वको समयमै सम्बोधन नहुँदा उत्पन्न आम वितृष्णा र निराशाले जेन्जीको नेतृत्वमा 2082 साल भाद्र 23 र 24 गते भएको राजनीतिक सामाजिक जनआन्दोलन निम्त्याएको वास्तविकतालाई स्वीकार गर्दै बुद्धिजीवीहरूले भाद्र 24 गतेको विध्वंसलाई पनि जनआन्दोलनको मान्यता दिँदा गलत नजिर स्थापित हुने बताइरहेका छन्। वरिष्ठ पत्रकार कनकमणि दीक्षितले ट्वीट गर्दै भन्नुभएको छ, प्रदर्शन थियो होला, उलटपुलट भयो होला, विद्रोह पनि भन्न मिल्छ होला, तर जनआन्दोलन अर्थात् जनताको आन्दोलन कसरी? भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास लगायतका अधिकांश सरकारी भवनहरूमा आगजनी, तोडफोड र लुटपाट भएका थिए। यस्तै विभिन्न राजनीतिक दलका नेताहरूको निजी घरमा आक्रमण गरिएको थियो। यसलाई जनआन्दोलन मान्दा भोलि अर्को समूहले यस्तै अराजकता मचायो भने के मान्ने भन्ने आलोचकहरूको प्रश्न छ। जेन्जी अगुवा मिराज ढुङ्गानाले यो सम्झौता आफूलाई स्वीकार्य नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, जेनजी आन्दोलनको मर्म र भावनालाई यो सम्झौताले बोकेको छैन। सम्झौता पत्रमा आन्दोलनका केही मागहरू सम्बोधन भए तापनि प्रमुख मागहरूबारे स्पष्ट, ठोस र कार्यान्वयन योग्य बुँदाहरू छैनन्। चुनाव अघि तिनलाई लागू गरिने कुनै सुनिश्चितता नदिएकाले यो सम्झौता हाम्रो तर्फबाट स्वीकार्य छैन। मिराज नेतृत्वको जेनजी समूहले सुरुबाटै प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने र प्रदेश खारेज गर्नुपर्ने मागलाई सबैभन्दा महत्त्वका साथ उठाइएको थियो। तर यी दुवै विषय सम्झौतामा परेनन्। संविधान संशोधनका लागि आयोग बनाइने भनिए पनि त्यो कहिले बन्ने र संशोधन कहिले हुने भन्ने स्पष्ट छैन। सरकारले आम निर्वाचन गराउने आफ्नो दायराभन्दा बाहिर गएर विभिन्न विषयमा सम्झौता गरेको आरोप पनि लागेको छ। सम्झौतामा संविधानले व्यवस्था नगरेका विभिन्न आयोग, संयन्त्र र जेन्जी परिषद गठन गर्ने भनिएको छ। ढुङ्गाना भन्नुहुन्छ, जनआवाजलाई व्यवस्था गर्दै केही स्वार्थ समूहसँग गरिएको राजनीतिक सम्झौताले भविष्यमा अझ गम्भीर अविश्वास र अस्थिरता निम्त्याउन सक्छ। जनताको भावना, बलिदान र परिवर्तन चाहने मनोभावनालाई नजरअन्दाज गरी गरिएको कुनै पनि सम्झौता हामी स्वीकार गर्न सक्दैनौँ। सबैको आवाज सुनेर समग्र जेन्जी जनआन्दोलनका मूल मुद्दा समेटेर देशको स्थिरता र न्यायसङ्गत मूल्याङ्कन सुनिश्चित हुने गरी मात्र कुनै पनि सम्झौता अघि बढाउनु पर्ने उहाँको माग छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गर्नुभएको छ। बिहिबार राजधानी काठमाडौँमा सम्पादकहरूसँगको संवादमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने बताउनुभयो। उहाँले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने म्यान्डेट यो सरकारले कहाँबाट पायो भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकार र जेनजीबीच भएको सम्झौता सोही ठाउँमा च्यातेर अस्वीकार भएको भन्दै धेरै टिप्पणी गर्न आवश्यक नहुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, हिजो एउटा कलाविहीन नाटक भयो, त्यसमा धेरै भन्नुपर्छ र यो सरकारले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने म्यान्डेट कहाँबाट पायो? गोबर टाँसेको सरकारले कलाविहीन नाटक गर्यो नि, त्यही अस्वीकार भयो नि, त्यही च्यातिदियो नि, त्यसकारण त्यो कलाविहीन भद्दा नाटक हो। उहाँले संसद पुनर्स्थापनाको विकल्प नभएको पनि बताउनुभयो। वर्तमान सरकारले निर्वाचन गराउन नसक्ने जिकिर गर्दै संसद पुनर्स्थापना नै अन्तिम विकल्प भएको उहाँले बताउनुभयो। ओलीले सुशीला कार्की नेतृत्वको सरकारका क्रियाकलाप पूर्णतः गैरकानूनी र असंवैधानिक रहेको आरोप पनि लगाउनुभयो। उहाँले जेनजी आन्दोलनको अनुसन्धानका लागि गठित जाँचबुझ आयोगमा बयान दिन जाने कि नजाने आफ्नो व्यक्तिगत कुरा भएको समेत टिप्पणी गर्नुभयो। उहाँले जाँचबुझ आयोगको मनसाय के छ भन्ने कुरा सञ्चार माध्यमहरूमा आयोगका सदस्यहरूले व्यक्त गरेका अभिव्यक्तिहरूबाट पुष्टि भइसकेको समेत बताउनुभयो। वर्तमान सरकार अन्तरिम सरकारमा मात्र नभई असंवैधानिक सरकार भएको समेत उहाँको आरोप छ। उहाँले वर्तमान प्रधानमन्त्री कार्कीलाई निर्वाचन गराउन राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरेको जिकिर गर्दै कुनै प्रतिष्ठान मास्ने अधिकार नरहेको समेत टिप्पणी गर्नुभयो। उहाँले समय एकनासले नचल्ने उल्लेख गर्दै होस गरेर अगाडि बढ्न समेत सरकारलाई चेतावनी दिनुभयो। उहाँले आफूलाई बालुवाटार भागेको भन्ने टिप्पणी आउने गरेको भन्दै नभागेको भए के गर्नुहुन्थ्यो भन्दै जेनजी नेताहरूलाई प्रश्न गर्नुभयो। ओलीले आफूलाई पक्राउ गर्नुपर्छ भनी कानुनी उपचार खोज्नेहरूलाई मानसिक रोगीको संज्ञा पनि दिनुभएको छ। सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा नै उहाँले आफू विरुद्ध रिट निवेदन पेश गर्ने कामलाई मनोरोगको घोतक भन्नुभएको हो। उक्त रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन छ। जेनजी आन्दोलनमा दमन गरेर किशोर किशोरीहरूको ज्यान लिएको र बेलैमा सेना परिचालन नगरेर मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्त बनाउन भूमिका खेलेको भन्दै केपी ओली विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। राष्ट्रिय सुरक्षा परिषदका तत्कालीन अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग राखी दायर निवेदनमाथिको जवाफमा ओलीले रिट निवेदन पेश गर्ने विपक्षीलाई आक्षेप लगाउनु भएको छ। उहाँले लिखित जवाफमा भन्नुभएको छ, सेना परिचालनको विषयमा जवाफदेही र जिम्मेवारी कानूनले निर्धारण गरेको अवस्थामा असम्बन्धित निकायलाई जिम्मेवार बनाई कारबाही गर्ने वा दोषारोपण गर्ने जस्ता कार्य गर्न र सोको माग गर्नु विपक्षीको मनोरोगको घोतक भएको स्पष्ट छ। उहाँ त्यतिमै रोकिनु भएन। अनावश्यक मनोरोगयुक्त गन्थनको आधारमा म समेत विरुद्धको दायर रिट निवेदन न्याय निरूपणको योग्य विषय नभएको जवाबसहित खारेजीको माग गर्नुभएको छ। आफू त्यति बेला राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएकाले व्यक्तिगत रूपमा र अध्यक्षको हैसियतमा समेत सेना परिचालनबारे अदालतले प्रश्न उठाउन नसक्ने भन्दै ओलीले ती विषय कार्यकारिणीको अधिकार क्षेत्र भएकाले न्याय निरूपणको विषय नहुने जिकिर गर्नुभएको छ। ओलीले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दा जेनजी आन्दोलनमाथि भएको दमन, बल प्रयोग र हताहतीको विषय उल्लेख गर्नुभएको छैन। बरु प्रतिनिधि सभा विघटनको मुद्दामा पेश गरेका लिखित जवाफको सबैजसो हिस्सा कपी पेस्ट गरेर अदालतमा बुझाएका छन्। ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आफूले सुशीला कार्कीलाई प्रधानमन्त्रीको सिफारिस नगरेको जिकिर गर्नुभएको थियो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय गैर संवैधानिक भएको जिकिरसहित प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्नु भएको थियो। यस्तै ओलीले सुशीला कार्की नेतृत्वको वर्तमान सरकार र गठबन्धनप्रति कडा आक्रोश पोख्नुभयो। जेनजी विद्रोहपछि बनेको सरकारले देशलाई सङ्कटतर्फ धकेलेको उहाँले आरोप लगाउनुभयो। सरकारको आलोचना गर्दै ओलीले भन्नुभयो, यो सरकार त नाग पञ्चमीमा गोबरले टाँसेको नागको फोटो जस्तै हो। कसले ल्याएर टाँसिदियो थाहा छैन, तर यसको कुनै भविष्य छैन। पार्टी विभाजनपछि एमाले कमजोर भयो भन्ने विश्लेषणलाई ओलीले अस्वीकार गर्नुभयो। उहाँले आगामी चुनावमा एमाले एक्लैले बहुमत ल्याउने दावी गर्नुभयो। फुटेर गएका केही तत्त्वहरूले एमाले सकियो भनेर हल्ला फिजाएका छन्, तर एमाले सूर्यग्रहण लागे जस्तो एकछिन छायामा परेको मात्र हो, भोलि फेरि उज्यालो भएर आउँछ, ओलीले भन्नुभयो। उहाँले देशभर एमालेको जनलहर देखिएको र अन्य पार्टीहरू एमालेसँग एक्लै लड्न नसक्ने अवस्थामा पुगेको दावी गर्नुभयो। छिमेकी मुलुकहरूसँगको सम्बन्धबारे सोधिएको प्रश्नमा ओलीले एमालेको नीति राष्ट्रिय हित र असंलग्नतामा आधारित रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले परराष्ट्र नीतिमा असन्तुलन ल्याएको आरोप लगाउँदै एमाले सधैँ भारत र चीन दुवैसँग सन्तुलित र मित्रवत सम्बन्ध राख्ने प्रश्न पार्नुभयो। ओलीले आफू प्रधानमन्त्री निवास बालुवाटारबाट भागेको भन्ने आरोपको प्रतिवाद पनि गर्नुभएको छ। उहाँले आफू भागेको नभई राजनीतिक षड्यन्त्र र घेराबन्दीबाट जोगिन सुरक्षित स्थानमा सरेको बताउनु भएको छ। आफ्नो बचाउका क्रममा अध्यक्ष ओलीले महाभारतको लाछागृहको प्रसङ्ग कोट्याउनुभयो। उहाँले विपक्षी गठबन्धनका नेताहरूलाई कौरव पक्षका दुर्योधन, शकुनी र दुशासनसँग तुलना गर्दै आफूलाई पाण्डवसँग दाँच्नुभयो। भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाछागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा पाण्डवहरू पनि एकातिरबाट आगो लगाएपछि अर्कातिरबाट भागिदिए। ओलीले भन्नुभयो, भागेकै हुन् पाण्डवहरू, तर उनीहरू कातर भएर भागेको होइन, बुद्धि पुर्याएर भागेका हुन्। उहाँले आफूलाई चौतर्फी घेराबन्दी गरेर सिद्धाउन खोजिएपछि अस्तित्व रक्षाका लागि बालुवाटार छोड्नु परेको तर्क गर्नुभयो। दुष्टहरूको घेराबन्दी तोड्नु पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ जस्तो पाण्डवहरूले पारेका थिए, उहाँले थप्नुभयो। ओलीले आफू त्यतिबेला कामचलाउ प्रधानमन्त्रीको हैसियतमा रहेको भन्दै भाग्यो भन्ने टिप्पणीलाई अस्वीकार गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो, म केयरटेकर प्रधानमन्त्री छँदै थिएँ, भागेर केयरटेकर प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्री भाग्यो भनेको केयरटेकर भएर भाग्छ? विपक्षीहरूले आफूलाई जितेर लखटेको नभई आफूले नै मुकाम परिवर्तन गरेको उहाँको दावी थियो। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्थेँ, ओलीले भन्नुभयो, ओल्लो घरबाट पल्लो घर सर्दिए भन्ने राम्रो होइन। विपक्षीहरूले ओली भाग्यो भन्दै गरेको टिप्पणीप्रति व्यङ्ग्य गर्दै उहाँले यसलाई केटाकेटीको रमाइलोसँग तुलना गर्नुभयो। भाग्यो भाग्यो भन्दा बच्चा बच्चीहरू खुसी हुन्छन् क्या, उसले खेदे जस्तो गर्छ, आफू कुद्दिनुपर्छ। ओलीले भन्नुभयो, म कार्यवाही प्रधानमन्त्री चलाइरहेको छु, भाग्यो कसरी? उहाँले आफूमाथि भएको घेराबन्दी र आक्रमणबाट जोगिनेलाई कायरता नभई बुद्धिमत्तापूर्ण कदम भएको जिकिर गर्नुभयो। ओलीले अहिलेको सरकारको कुनै कानुनी हैसियत नभएको पनि बताउनु भएको छ। अहिलेको सरकार कसैले टपक्क टिपेर टाँसिदिएको सरकार भएको उहाँले बताउनुभयो। यो फेद नटुप्पोको सरकार हो, उहाँले भन्नुभयो। कसैले ल्याएर टाँसिदिएको सरकारको ताउर माउर देख्दा आफू आश्चर्यमा परेको ओलीले बताउनुभयो। कसैले भोट नहालेको सरकारले व्यवस्थाको बारेमा सहमति गर्ने कुनै हैसियत नराख्ने उहाँले बताउनुभयो। रिहर्सलमा सिकाएको पाठ केटाकेटीले गर्दै जाँदा बिगारेको उहाँको भनाइ छ। त्यहाँ गरिएको सहमति त्यहीँ च्यातेर हिँडे त, उहाँले भन्नुभयो। हैसियत बिनाको व्यक्तिले बिना प्रक्रिया अनधिकृत रूपमा सिफारिस गरी विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्ने उहाँको धारणा छ। उहाँले अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने ठोकुवा गर्नुभयो। अदालतलाई संविधानले अन्यथा फैसला गर्ने बाटो नै नदिएको उहाँले स्पष्ट पार्नुभयो। ओलीले नेकपा एमाले र काङ्ग्रेस जनाधार भएका ऐतिहासिक पार्टी भएको बताउनुभयो। अहिले केही क्षण सूर्यमा बादल लागेकाले एमाले र काङ्ग्रेस बाहिर रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले फेरि पनि देश चलाउन काङ्ग्रेस र एमाले नै चाहिने दावी गर्नुभयो। अहिले अपराध छल्न र महत्वाकांक्षा पूरा गर्न राजनीतिमा लाग्ने लहर देखिएको बताउँदै नेपाल जस्तो देशमा 143वटा पार्टी हुनु भद्दा मजाक भएको ओलीको भनाइ छ। एमालेको विरोध गरे पार्टी चल्छ भन्ने धारणा अहिले बनेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको भेटमा देशको राजनीतिक अवस्थाबारे छलफल भएको ओलीले सुनाउनुभयो। देउवासँग भएको छलफलको परिणाम केही समयमा देखिने उहाँले दावी गर्नुभयो। बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको परिणाम भोलि आउँछ उहाँले भन्नुभयो। उहाँले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनपछि आफू नेतृत्वको एमाले मुलुकलाई राष्ट्रिय एकतामा बाँध्दै पुनर्निर्माण र पुनर्स्थापनाको मार्गमा अघि बढ्ने दावी गर्नुभएको छ। 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा आफू विरुद्ध कसैले उम्मेदवारी नदिउन् भन्ने आफ्नो चाहना रहेको भए पनि स्थिति त्यतातिर नगएको बताउनुभयो। उहाँले महाधिवेशनको प्रस्तावबारे शुक्रबार अन्तिम छलफल बसेर टुङ्गिने समेत जानकारी गराउनुभयो। अघि बढाउने प्रस्ताव सहमतिमै हुने उहाँको भनाइ छ। उहाँले पार्टीको आगामी अध्यक्ष आफै हुने थाहा भए पनि धेरैलाई यो कुरा सही हुन नसकेको टिप्पणी गर्नुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेश इन्चार्ज शेरधन राईले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अहिले योजनाबद्ध प्रहार भइरहेको आरोप लगाउनु भएको छ। उहाँले भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि बनेको संवेदनशील परिस्थितिमा एमाले 11औं महाधिवेशनतर्फ अघि बढिरहेका बेला ओलीको नेतृत्व रोक्न विभिन्न प्रयास भएको बताउनुभयो। बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राईले ओलीमाथि पार्टीभित्र र बाहिरबाट भइरहेको प्रहारलाई महाधिवेशनले पराजित गर्ने दावी गर्नुभयो। एकातिर महाधिवेशनको तयारी छ, अर्कोतिर ओलीको विकल्प भन्ने कुरा निरन्तर उठाइँदैछ।
गाली, हल्ला र योजनाबद्ध प्रहार भइरहेको छ, उहाँले भन्नुभयो। राईले अध्यक्ष केपी शर्मा ओली जेल जान्छन् भन्ने हल्ला समेत फैलाइएको बताउनु भएको छ। मिडिया ट्रायल भइरहेको छ, ओलीलाई थुनिँदैछ भन्ने गलत सूचना छरिएको छ। पार्टीभित्रका केही बलिया नेताले चुनौती दिएको कुरा पनि सुनिन्छ, उहाँले बताउनुभयो। राईले भदौ 23 र 24 को घटनाका पछाडि धेरै कारण भएको बताउँदै राज्य संयन्त्रलाई सुधार गर्न राजनीतिक नेतृत्वले पर्याप्त ध्यान दिन नसकेको स्वीकार गर्नुभयो। उहाँले सुशासनका धेरै प्रतिबद्धता कार्यान्वयन हुन नसकेको र कर्मचारी तन्त्रमा कमिसन संस्कृति रहनु ठूलो समस्या रहेको बताउनुभयो। राईले अघिल्लो राजनीतिक परिवर्तन सबै दल मिलेर सम्भव भएको उल्लेख गर्दै अब त्यसलाई जोगाउन राज्यका अङ्गहरू प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। राईले आगामी 11औं महाधिवेशनमा आफू उपमहासचिव नभई सचिव पदमा उठ्ने तयारीमा रहेको स्पष्ट पार्नुभयो। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई साथ दिँदै आउनुभएका राईले यसपटक पार्टीमा आफूलाई पदाधिकारीका रूपमा हेर्ने माहौल बनेको बताउनुभयो। उहाँले पार्टी पदाधिकारीमा क्रमैसँग अघि बढ्दै आएको अनुभवका आधारमा सचिव पद स्वाभाविक दावी भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार 10औं महाधिवेशनमा पनि पदाधिकारीमा जान खोजेपछि पनि अन्ततः सहमतिको वातावरणमा स्थायी कमिटीमै बस्नु परेको थियो। राईले आफू पार्टीका हरेक चुनौती र सङ्कटमा अडिग रूपमा उभिएको नेता भएको दावी गर्दै भन्नुभयो, म पार्टीबाट नबरालिएको मान्छे हो, आजसम्म कुनै मोडमा बाटो नबिर्सिएको छवि बनाएको छु। उहाँले गाउँबाट सुरु गरेको राजनीतिक यात्राले आफूलाई स्थायी कमिटीसम्म पुर्याएको उल्लेख गर्दै प्रमुख दलमा नेतृत्व निर्माण चुनौतीपूर्ण हुने बताउनुभयो। पार्टीका धेरै नेताले आफूलाई पदाधिकारी दावी गर्न स्वाभाविक रूपमा हेरेको उहाँले बताउनुभयो। 11औं महाधिवेशनमा 2265 प्रतिनिधि सहभागी छन्। 11औं महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी हुनेछन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राईले कार्यकर्ता र महाधिवेशन प्रतिनिधिले पनि आफूलाई उपमहासचिव र सचिव दुवै पदका लागि योग्य ठानेको बताउनुभयो। यदि सहमतिले अघि बढ्यो भने सचिव पदमै मेरो जिम्मेवारी रहनेछ, उहाँले स्पष्ट पार्दै भन्नुभयो। स्थायी कमिटीबाट सचिव पदमा जानु स्वाभाविक प्रक्रिया पनि हुन्छ। राईले अध्यक्ष केपी शर्मा ओलीदेखि अन्य नेताहरूसम्मले आफ्नो दावीलाई स्वाभाविक रूपमा स्वीकार गरेको पनि बताउनु भएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने विषयमा सल्लाह भएको दावी गर्नुभएको छ। बस्नेतले आफ्नो फेसबुक स्ट्याटसमा षड्यन्त्रको नयाँ खेल भन्दै यस्तो दावी गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, 2 दिन अघि मात्र प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति भण्डारीबीच भएको भनिएको वार्तामा ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको छ। उहाँले यो घटनालाई हिजो मात्र जेन्जी समूहको नाममा गरिएको नाटकीय वार्ता र सम्झौता, हिमेश पन्त लगायतका सेलिब्रिटीहरूले फैलाएको भ्रम र केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायलसँग जोडेर हेरेका छन्। यी सबै कुरा एउटै दिशातिर संकेत गर्दछन्। एमालेको आसन्न महाधिवेशन भाँड्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्ततः अध्यक्ष ओलीको लोकप्रियता कमजोर पार्ने बस्नेतले लेख्नु भएको छ। उहाँले थप्नुभयो, महाधिवेशनमा चुनाव भए सके हराउने, नसके भोट घटाउने नै उनीहरूको अन्तिम उद्देश्य हो। बस्नेतले बुधबारको पत्रकार सम्मेलनमा एमाले वरिष्ठ नेता ईश्वर पोखरेलले भनेको कुरालाई पनि जोड्नु भएको छ। किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन भन्ने प्रश्न पत्रकारहरूले सोध्न भुल्नुभयो। म भए जान्थे, उहाँ पनि जानै पर्छ। बस्नेतले एमाले यो सबै षड्यन्त्रको सामना गर्न पूर्ण रूपमा सक्षम रहेको चेतावनी दिनुभएको छ। पार्टी आफ्नो अडानमा अडिग छ, अध्यक्षलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल सफल हुने छैन, उहाँले लेख्नु भएको छ। उहाँले अन्त्यमा भन्नुभएको छ, तिमीहरूका हरेक कर्तुत र योजना अब पूर्ण रूपमा बुझिसकिएको छ। अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको खेल नजन्मदै तुहिनेछ। बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्या भण्डारीको भेट, एमाले नेता ईश्वर पोखरेलको अभिव्यक्ति तथा केही सेलिब्रिटीहरूले अध्यक्ष केपी ओलीका बारेमा गलत हल्ला फैलाउँदै मिडिया ट्रायलको प्रयास भएको बताउनुभयो। नेकपा एमाले आज दिउँसो सचिवालय बैठक बोलाएको छ। च्यासलमा दिउँसो 1 बजे सचिवालय बैठक बोलाइएको केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले जानकारी दिनुभयो। बैठकमा महाधिवेशन प्रतिनिधि मनोनित, विधान संशोधन प्रस्ताव र महाधिवेशन सञ्चालनको मोडालिटीबारे छलफल गर्ने तयारी छ। स्रोतका अनुसार केन्द्रीय कमिटी, स्थायी समिति र पदाधिकारीको संख्या बढाउन विधान संशोधन प्रस्ताव लगाइँदैछ। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षधरले भने विधान महाधिवेशनको निर्णय उल्ट्याउन नहुने अडान लिँदै आएको छ। यसले सचिवालय बैठक पेचिलो बन्ने सम्भावना देखिएको छ। अझ पोखरेलले राख्नु भएको दस्तावेजमाथि छलफल नगर्ने संस्थापनको तयारीले पनि सचिवालय बैठकमा नेताहरूको चासो छ। नेकपा एमाले 11औं महाधिवेशनमा विदेशी पाहुनाहरूलाई नबोलाउने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको महाधिवेशन मूल व्यवस्थापन सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले नेता महेश बर्तौलाले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार एमाले भौतिक उपस्थिति हुनका लागि विदेशी राजनीतिक दलहरूलाई आमन्त्रण नगरिएको बरु विभिन्न देशका 26वटा राजनीतिक दलहरूलाई शुभकामना पत्र पठाउन भनिएको छ। एमालेको 11औं महाधिवेशन मङ्सिरको 27 गतेबाट र 29सम्म काठमाडौँमा सुरु हुँदैछ, जसमा नेपालमा रहेका विभिन्न 16 राजनीतिक दलहरूलाई आमन्त्रण गरिएको छ। महाधिवेशनमा एमाले जनपरिचालनलाई विशेष प्राथमिकता दिएको पनि बर्तौलाले बताउनुभयो। लाखौंको संख्यामा नेता कार्यकर्ताहरू महाधिवेशनका लागि काठमाडौँ आउने क्रम जारी रहेको बताउनुभयो। असंवैधानिक क्रियाकलाप गर्ने, अलोकतान्त्रिक ढंगबाट मुलुक लैजान खोज्ने तत्त्वहरूलाई खबरदारी गर्ने सन्देश सम्प्रेषण गर्ने ध्येयका साथ जनपरिचालनमा ध्यान दिएको नेता बर्तौलाले बताउनुभयो। महाधिवेशनमा 108 जना मनोनित सहित 2268 कुल प्रतिनिधि रहने बताउनुभयो। बिहिबार बसेको बैठकले बाँकी रहेका कामहरू तत्काल सम्पन्न गर्ने र महाधिवेशन व्यवस्थित गर्नेमा जोड दिएको बताउनुभयो। उहाँले नेकपा एमाले युवाहरूलाई महत्त्वपूर्ण स्थान दिने बताउनुभयो। 165वटा निर्वाचन क्षेत्रबाट हरेक 4 जना प्रतिनिधि सभा, हरेक 4 जना प्रतिनिधिमा एकजना 40 मुनिका युवालाई समेट्ने गरी कानुनी वैधानिक सुनिश्चितता गरिएको बताउनुभयो। सरकार र जेनजी नामका केही समूह बीचको सम्झौतालाई एमाले खारेज गरे लगत्तै काङ्ग्रेसले पनि विमति जनाएको छ। सरकार र जेनजीका ती समूह एकै पक्ष भएकाले उनीहरूको सम्झौतासँग काङ्ग्रेसले बेवास्ता गरेको हो। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपतिबाट निर्वाचन गर्ने जिम्मेवारी मात्र पाएको सरकारले संविधान संशोधन गर्ने सम्झौताको कुनै अर्थ नहुने बताउनुभयो। उहाँले त्यो सम्झौता उनीहरूकै कुरा हो भन्दै जेनजी र नागरिकको भावना अब सम्झौतामा होइन, जनताको मतबाट प्रकट हुने बताउनुभयो। डाक्टर महतले भन्नुभयो, चुनाव गराउने म्यान्डेटका आधारमा असंवैधानिक हुँदाहुँदै पनि दलहरूले यो सरकारलाई मानेको हो। जनताले नयाँ म्यान्डेट दिन्छ। जेनजीको भावना, नागरिक भावना जनमतको मतबाट प्रकट हुन्छ। संविधान संशोधन गर्ने कि के गर्ने हो, त्यसपछि आउने संसदले गर्ने हो। अहिले सरकारले जे सम्झौता गरेको भनेको छ त्यसका लागि राज्यकै संरचनाहरू छन् हेर्ने, निष्पक्ष ढंगले कार्य सम्पादन गर्नेतर्फ क्रियाशील गराउने हो। जहाँसम्म जनआन्दोलन भनिएको छ, उनीहरूले भदौ 23 गते विरोध प्रदर्शन भनेका हुन्। हामी 24 गतेको आगजनी र लुटपाटलाई जनआन्दोलन स्वीकार गर्दैनौँ। 23लाई विरोध प्रदर्शन भनेका हुन्, त्यसलाई जे नाम दिए पनि भयो। सरकारले पूरा गर्न नसक्ने कुरा सम्झौतामा लेखेर के हुन्छ? डाक्टर महतले कानून र संविधानमा संशोधन गर्न खोजेका कुराहरू जेनजी वा अरू समूहले जनताको म्यान्डेट लिएर आउनुपर्ने बताउनुभयो। उहाँले त्यसका लागि दलहरू खुलिरहेको भन्दै आफ्ना मुद्दा लिएर जनतामा जान समेत आग्रह गर्नुभयो। जेनजी समूहले सुशीला कार्की नेतृत्वको सरकारको सत्ता जोगाउन युवाहरूको भावना विपरीत सम्झौताको नाटक गरेको आरोप लगाएका छन्। असन्तुष्ट समूहले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जेनजी आन्दोलनलाई नै हाइज्याक गरेर सत्ता कब्जा भएको आरोप लगाएका हुन्। जेनजी अगुवा रवि किरण हमालले बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र ओमप्रकाश अर्यालको समूहले सम्झौताको नाटक मञ्चन मात्रै गरेको टिप्पणी गर्नुभयो। भदौ 23 र 24 गते नेपालको नवोदित पुस्ताको आह्वानमा भएको विद्रोहलाई अपहरण गरेर सत्ताको गरेर उनीहरूले नवपुस्तामाथि धोका दिएको उहाँको आरोप छ। उनीहरूले आफ्नो सत्ता जोगाउनका लागि युवामाथि घात हुने 10 बुँदेको सम्झौताको नाटक गरेको र त्यसलाई परास्त गर्न आफूहरू लाग्ने बताउनुभयो। उहाँले तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र वर्तमान प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल सबैले युवाहरूको भावनामाथि खेलबाड गरेको आरोप लगाउनुभयो। आगामी दिनमा बन्ने सरकारले युवाहरूको भावनामा खेलबाड गर्ने सबैलाई कारवाही गर्ने उहाँको दावी छ। उहाँले भन्नुभयो, सिंहदरबारमा सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले नाटक मञ्चन गर्यो। जुन भाद्र 23 र 24 गते नेपालको नवोदित पुस्ताको आह्वानमा भएको विद्रोहलाई अपहरण गरेर सत्ताको गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले जसरी यो पुस्तामाथि धोका दिएको थियो, उनीहरू आफ्नो सत्ता जोगाउनको लागि हिजो सिंहदरबारमा बसेर यही युवामाथि घात हुने जुन 10 बुँदेको सम्झौताको नाटक मञ्चन गरियो, त्यो नाटक मञ्चनलाई पूर्णतया परास्त गर्ने र त्यसलाई अस्वीकृत गर्ने काम अजय सोडारीको नेतृत्वमा भयो। जेनजी सरिस्मा थापाले सम्झौताले आन्दोलनलाई वैधता दिए पनि सम्झौता कार्यान्वयनमा आशंका व्यक्त गर्नुभयो। चुनावपछि अर्को सरकार बन्ने भएकाले यो सरकारसँग भएको सम्झौता आउने सरकारले कार्यान्वयन गर्नेमा आफूहरूलाई विश्वास नरहेको बताउनुभयो। वर्तमान सरकारले सम्झौतालाई दराजमा थन्काउने मात्रै काम गर्ने उहाँको दावी छ। नेपाली काङ्ग्रेसले 6 मङ्सिरमा प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै भएको ठहर गर्दै निर्वाचनमा भाग लिने निर्णय गर्यो। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेनजी प्रदर्शनका क्रममा परिवर्तनका लागि उठाइएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिने पार्टीको दृढ विश्वास रहेको निर्णयमा उल्लेख गर्यो। बैठकले संघीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संरक्षण तथा संस्थागत विकास सबैको साझा जिम्मेवारी रहेको स्मरण गर्दै प्रतिनिधि सभा निर्वाचनमा सबै राजनीतिक दलले उत्साहपूर्वक सहभागिता जनाउन आवश्यक रहेकोमा जोड दियो। काङ्ग्रेसले निर्वाचनलाई निष्पक्ष, विश्वसनीय र भयरहित बनाउनका लागि निर्वाचन आयोग, सरकार एवं सम्बद्ध पक्षलाई आवश्यक वातावरण निर्माण गर्न बैठकबाटै माग पनि गर्यो। निर्वाचनमा भाग लिने निर्णय गरेको 10 दिनपछि 15 मङ्सिरमा बसेको केन्द्रीय कार्य समिति बैठकबाट काङ्ग्रेसले निर्वाचनसँग सम्बन्धित फेरि दुईवटा निर्णय गर्यो। पहिलो निर्णय थियो राष्ट्रिय सभा, प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक निर्वाचन सम्बन्धमा र दोस्रो थियो समानुपातिक निर्वाचनमा भाग लिने सम्बन्धमा। पहिलो निर्णयमा भनिएको थियो, विक्रम सम्वत 2082 माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनतर्फको उम्मेद्वारका लागि विधानको धारा 32 को उपधारा 9 क बमोजिम तथा प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक सदस्य निर्वाचनतर्फको विधानको धारा 32 को उपधारा 8 क बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई केन्द्रीय कार्यालय मार्फत स्पष्ट निर्देशन सहितको परिपत्र गर्ने। बैठकको निर्णय लगत्तै कांग्रेसले प्रदेश कार्यसमिति, जिल्ला कार्यसमिति, प्रतिनिधि सभा क्षेत्रीय कार्यसमिति, प्रदेश सभा क्षेत्रीय कार्यसमितिहरूलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि उम्मेद्वारको नाम सिफारिस गर्न परिपत्र गर्यो। परिपत्रमा मातहतलाई प्रत्यक्षतर्फका लागि बढीमा एक महिला सहित 3 जना र समानुपातिक तर्फका लागि समावेशी सिद्धान्तलाई ध्यानमा राखेर कम्तीमा एक महिला सहित बढीमा 2 जनाको नाम सिफारिस गर्न स्पष्ट निर्देशन गरिएको थियो। तर प्रतिनिधि सभा क्षेत्रीय कार्यसमिति र जिल्ला कार्यसमितिहरू धमाधम केन्द्रले निर्धारण गरेको मापदण्ड मिचेर उम्मेद्वारहरू सिफारिस गरिरहेका छन्। केन्द्रले प्रत्यक्षतर्फका लागि बढीमा एक महिला सहित 3 जनालाई सिफारिस गर्न भने पनि कतै नेताहरू एकल सिफारिसमा परेका छन् भने कुनै क्षेत्रले 3 भन्दा बढी आकांक्षीको नाम सिफारिस गरेका छन्। प्रत्यक्षतर्फको उम्मेद्वारका लागि एकल सिफारिसमा पर्ने सूचीमा सभापति शेरबहादुर देउवा, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा, प्रवक्ता डाक्टर प्रकाश शरण महत, संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला लगायतका नेताहरू परेका छन्। उपसभापति धनराज गुरुङको गृह जिल्ला स्याङ्जामा केन्द्रले निर्धारण गरेको मापदण्ड विपरीत आकांक्षीहरू सिफारिस गरिएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारका लागि स्याङ्जा 1बाट 11 र स्याङ्जा 2बाट 12 जनालाई क्षेत्रीय कार्यसमितिले सिफारिस गरेको छ। समानुपातिक तर्फका लागि समावेशी सिद्धान्तलाई ध्यानमा राखेर कम्तीमा एक महिला सहित बढीमा 2 जनाको नाम सिफारिस गर्न केन्द्रले दिएको निर्देशन क्षेत्रीय कार्य समितिहरूले उल्लङ्घन गरेका छन्। पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको गृह जिल्ला कैलालीको क्षेत्र नम्बर 5 को क्षेत्रीय कार्य समितिले मापदण्ड मिचेर समानुपातिकतर्फ 11 जनाको नाम सिफारिस गरेको छ। यस्तै प्रत्यक्षतर्फ पनि मापदण्ड विपरीत 4 जनाको नाम जिल्लालाई सिफारिस गरिएको छ। कांग्रेसले राष्ट्रिय सभा सदस्यका लागि योग्यता पुगेका सम्भावित नामको सूची माग गरी प्राप्त नाममध्येबाट एक सिटका लागि 3 जनाको नाम सहमति हुन सकेमा सहमति अनुसार र सहमति हुन नसकेमा बहुमतबाट निर्णय गरी केन्द्रमा पठाउन भनेको थियो। राष्ट्रिय सभा सदस्यका लागि तोकिएको मापदण्ड पनि विभिन्न क्षेत्रीय कार्य समितिहरूले मिचेर आकांक्षीहरूको नाम सिफारिस गरेको छ। महामन्त्री थापाको निर्वाचन क्षेत्र काठमाडौँ 4 को क्षेत्रीय कार्य समितिबाट राष्ट्रिय सभाका लागि 10 जनाको नाम माथिल्लो तहमा सिफारिसमा परेको छ। यस्तै उपसभापति गुरुङको गृह जिल्ला स्याङ्जाका दुवै निर्वाचन क्षेत्रमा पनि मापदण्ड विपरीतको काम भएको छ। स्याङ्जा 1 को क्षेत्रीय कार्य समितिले समानुपातिकतर्फ 4 र स्याङ्जा 2 को क्षेत्रीय कार्य समितिले 6 जनाको नाम सिफारिस गरेको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतको नाम सिफारिसमा परेको काठमाडौँ 5 को क्षेत्रीय समितिले पनि मापदण्ड विपरीत प्रत्यक्षतर्फ 6 र समानुपातिकतर्फ 7 जना आकांक्षीको नाम सिफारिस गरेको छ। कांग्रेसले गरेको परिपत्रमा उम्मेद्वारको नाम सिफारिस गर्दा विशेष ध्यान दिनुपर्ने विषयहरू उपशीर्षक दिएर 10 बुँदे निर्देशन उल्लेख थियो, जसको पाँचौं बुँदामा भनिएको छ, तोकिएको उम्मेद्वारको संख्याभन्दा बढी नाम सिफारिस गर्न पाइने छैन। कांग्रेसले 15 मङ्सिरमा गरेको परिपत्र अनुसार एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिबाट सिफारिस भएर आएका नाम आफ्नो राय समेत उल्लेख गरी जिल्ला कार्य समितिलाई 25 मङ्सिरभित्र प्रदेश कार्य समितिमा पठाउनु पर्ने उल्लेख थियो। तर काठमाडौँ 5 को क्षेत्रीय कार्य समितिले यो मापदण्ड मिचेको पाइएको छ। क्षेत्रीय कार्य समितिले सिफारिस गरेको निर्णय जिल्ला कार्य समिति समक्ष बुझाउनु पर्ने ठाउँमा सोझै केन्द्रीय कार्य समिति समक्ष पेश गरेको छ। काठमाडौँ 5 का क्षेत्रीय सभापति श्यामबहादुर खड्काद्वारा हस्ताक्षरित पत्रमा केन्द्रीय कार्य समिति सभापतिलाई सम्बोधन गरेर उम्मेद्वारहरूको नाम सिफारिस गरिएको उल्लेख छ। उहाँले जिल्ला कार्य समिति र प्रदेश कार्य समितिलाई बोधार्थ पत्र पठाउनु भएको छ। केन्द्रले तोकेको मापदण्ड अनुसार क्षेत्रीय कार्य समितिको सिफारिस जिल्ला प्रदेश हुँदै केन्द्रमा आउनुपर्ने हुन्छ। कांग्रेसले 18 मङ्सिरमा दोस्रो परिपत्र गरेर राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई आगामी निर्वाचनका लागि उम्मेद्वारका रूपमा सिफारिस नगर्न भनेको थियो। राष्ट्रिय सभामा हाल बहाल रहनुभएका माननीय सांसदहरूको नाम उम्मेद्वारको रूपमा सिफारिस गर्न पाइने छैन, परिपत्रमा भनिएको थियो। प्रदेश सभामा हाल बहाल रहनुभएका प्रदेशसभा सदस्यहरूको नाम उम्मेद्वारको रूपमा सिफारिस गर्न पाइने छैन। तर कांग्रेसको रूपन्देही एक क्षेत्रीय कार्य समितिले केन्द्रको परिपत्र विपरीत लुम्बिनी प्रदेशसभा सदस्य अब्दुल रज्जाकको नाम प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका लागि सिफारिस गरेको छ। मंगलबार बसेको क्षेत्रीय कार्य समितिले प्रत्यक्षतर्फ रज्जाक सहित 7 जनाको नाम प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि अघिल्ला दुई परिपत्रमा तोकिएको मापदण्ड विपरीत क्षेत्र र जिल्लाले धमाधम उम्मेद्वार सिफारिस गर्न थालेपछि कांग्रेसले बिहिबार तेस्रो परिपत्र गरेको छ। परिपत्रमा तोकिएको मापदण्ड र तोकिएको संख्यामा उम्मेद्वारको सिफारिस गर्नका लागि निर्देश भएको सन्दर्भमा तोकिएको मापदण्ड र तोकिएको संख्यामा पार्टीको परिपत्र र नेपाली कांग्रेसको विधान 2017 संशोधनसहित बमोजिम उम्मेद्वारको सिफारिस गर्नुहुन पुनः गम्भीर ध्यान आकर्षण गराइन्छ भनिएको छ। देश सरकारले सञ्चालन गर्छ र सरकारलाई दलहरूले चलाउँछन्। सरकार सञ्चालन गर्ने दलहरू नेता कार्यकर्ताबाट सञ्चालित हुन्छन्। उनीहरूलाई चलाउने मानकका रूपमा सिद्धान्त, नीति, विधि, विधान र प्रणालीलाई लिइन्छ। राजनीतिमा नैतिकता भनेकै सिद्धान्त, नीति, विधि, विधानको पालना हो। केन्द्रले बनाएको विधि नमान्नुलाई नीतिबाट विचलन भएको मानिने गरिन्छ। तल्लो तह नीतिबाट विचलित हुँदा केन्द्रमा हुने चलखेलले झनै प्रश्रय पाउँछ। कांग्रेसका क्षेत्रीय कार्य समितिहरूले केन्द्रले निर्धारण गरेको मापदण्ड किन मिचे? कैलाली 5 को क्षेत्रीय कार्य समितिका सभापति भीम पडाल प्रयास गर्दा पनि सफल नभएपछि तोकिएको मापदण्डभन्दा बढी आकांक्षीको नाम सिफारिस गर्नु परेको बताउनुहुन्छ। हामीले प्रत्यक्षतर्फ मापदण्डभित्रै सिफारिस गर्ने अधिकतम प्रयास गरेकै हौँ। आकांक्षीहरूले मान्दै मान्नु भएन। लास्ट आवरमा 4 जनाको नाम सिफारिस गर्नै पर्ने अवस्था सिर्जना भयो। पडालले भन्नुभयो, प्रत्यक्षतर्फ 4 जना पठाउने अवस्था आइसकेपछि समानुपातिकतर्फ अरूलाई किन रोक्ने भनेर हामीले 11 जना सिफारिस गरेका हौँ। काङ्ग्रेस धनकुटाका सभापति दिनेश राई केन्द्रले तोकेको मापदण्ड अनुसार आकांक्षीहरूको सिफारिस गर्न नसकिनुमा निर्वाचनमा हुने सम्भावित असहयोग कारक भएको बताउनुहुन्छ। उहाँले टिकट एकजनाले मात्रै पाउने भए पनि आकांक्षीहरूको सिफारिस नगरिँदा चुनावमा हुने असहयोगकै कारण बाध्यतावश सिफारिस गर्नुपर्ने अनुभव सुनाउनुभयो। चुनावमा जानुपर्ने अवस्थालाई मध्यनजर राखेर इच्छाका साथीहरूलाई सोधी सोधी खोजी खोजी हामीले सिफारिस गरेका हौँ। किन भन्दा टिकट पाउने एकजनाले हो, तर सिफारिस गरिएन भने सभापतिले सिफारिस गरिदिएन भन्छन्। जिल्ला सभापति राईले विगतका निर्वाचनको अनुभव सुनाउँदै भन्नुभयो, अनि चुनावमा असहयोग गर्छन्, चुनावमा असहयोग गर्छन् भनेर आकांक्षी सबैको सिफारिस गर्नुपर्ने बाध्यता हुन्छ। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको धनकुटाबाट प्रत्यक्षतर्फ काङ्ग्रेस महामन्त्री गगन थापासहित 4 जनाको नाम सिफारिस भएको छ। सिफारिस हुने आकांक्षीमा सभापति राईको नाम दोस्रो नम्बरमा छ। यस्तै धनकुटाबाट समानुपातिकतर्फ 5 जना आकांक्षीको नाम प्रदेश कार्य समिति समक्ष सिफारिस गरिएको छ। राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले काङ्ग्रेसको टिकट वितरण प्रणाली लोकतान्त्रिक विधिसम्मत र पारदर्शी नभएकै कारण केन्द्रले निर्धारण गरेको मापदण्ड अनुसार आकांक्षीहरू सिफारिस हुन नसकेको बताउनुहुन्छ। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेता डाक्टर आर्जु राणा देउबाले भदौ 24 गते बुढानीलकण्ठस्थित आफ्नो घरमा आगजनी हुँदा आफ्नो घरमा नगद जलेको भनी अफवाह फैलाइएको दावी गर्नुभएको छ। आफू विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दै उहाँले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलाइएको हल्ला गलत भएको दावी गर्नुभएको हो। उहाँले लिखित जवाफमा भन्नुभएको छ, म तथा मेरो पति नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्रीको निवासमा रकम जलेको विभिन्न टेलिभिजन र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको भन्ने बेहोरा उल्लेख गरी दोषारोपण गरिएको छ। सो जिकिर समेत गलत छ। राष्ट्रिय सुरक्षा परिषदको सदस्य समेत रहनुभएकी आर्जु राणा देउबा लगायतले बेलैमा बैठक डाकेर सेना परिचालन नगर्दा जनधनको क्षति भएकाले उनीहरूलाई कारबाही गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको थियो। त्यसैको जवाफ लेख्दै पूर्व परराष्ट्र मन्त्री राणाले भन्नुभएको छ, शान्तिपूर्ण आन्दोलनमा उच्छृङ्खल व्यक्तिहरू हाम्रो निजी निवासमा प्रवेश गरी ममाथि भौतिक आक्रमण गरी मेरो निवास समेत जलाइएको र हामी घाइते हुन पुगेका थियौँ। त्यस्तोमा सुरक्षा परिषदको बैठक डाक्न नसकिएको उहाँको जिकिर छ। जहाँसम्म मेरो घरबाट रकम जलेको भन्ने सामाजिक सञ्जालमा फैलाइएका अफवाहको सरकार र सम्बन्धित निकायबाट जाँचबुझ भई क्षतिको मुचुल्का समेत भइगएको अवस्था छ। उहाँले जवाफमा लेख्नु भएको छ, आशंकामा आधारित पूर्वाग्रही आरोपयुक्त रिट निवेदन खारिज गरिपाउँ। नुवाकोट क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाशरण महत एकल सिफारिस हुनुभएको छ। पार्टीभित्र अन्य नामभन्दा महतको लोकप्रियता र नेतृत्व क्षमतालाई आधार मान्दै क्षेत्रीय समितिले उहाँमाथि पूर्ण विश्वास व्यक्त गरेको बताइएको छ। समानुपातिकतर्फ भने पुरुष सूचीमा कृष्णबहादुर लामा, महेन्द्र थिङ, कविराज गुरुङ र प्रकाश गौतमका नाम सिफारिस गरिएको छ। समानुपातिक महिला समूहमा भवानी देवकोटा र अन्जु आचार्य सिफारिस सूचीमा परेका छन् भने दलित महिला कोटाबाट कल्पना नेपालीको नाम सिफारिस गरिएको छ। त्यस्तै राष्ट्रिय सभाका लागि खुल्ला समूहबाट रामकृष्ण थापा तथा अपाङ्गता समूहबाट भाग्यश्री लामाको नाम सिफारिस गरिएको क्षेत्रीय समितिले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार फेरि चुनाव लड्ने तयारीमा जुटेका छन्। 2048 साल यता उनले 7 पटक चुनाव लडिसकेका छन्। 71 वर्षीय गच्छदार आठौं पटक फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरेका हुन्। उनको निर्वाचन क्षेत्र सुनसरी क्षेत्र नम्बर 3 हो। संसदीय राजनीतिका चतुर खेलाडी मानिने गच्छदार 2079को निर्वाचनमा पहिलो पटक एमाले उम्मेद्वार भगवती चौधरीसँग पराजित भएका थिए। गच्छदारले क्षेत्र नम्बर 3बाट आफ्नो एकल नाम सिफारिस गराउन चाहेका थिए, तर क्षेत्रीय समितिले गच्छदार सहित 3 जनाको नाम सिफारिस गरेको छ। क्षेत्रीय समितिले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, दोहबी नगरपालिकाका मेयर वेदनारायण गच्छदार र ओम थापाको नाम सिफारिस गरेको हो। सिफारिसमा परेका दोहबीका वर्तमान मेयर गच्छदार विजय कुमारको नाताले भर्ती पर्छन्। नेपाली काङ्ग्रेस जिल्ला समिति सचिव वीरेन्द्र शाहका अनुसार क्षेत्रीय समितिको सिफारिसमा जिल्लामा आइसकेको छैन। क्षेत्रबाट गच्छदारको एकल नाम सिफारिसका लागि छलफल भएको बताउँदै उनले 3 जनाको नाम सिफारिस भएर आइ नसकेको बताए। विजय कुमार गच्छदारको एकल नाम सिफारिस गर्ने प्रयास भएको थियो। 3 जनाको नाम सिफारिस भएको मौखिक जानकारी छ, लिखित छैन, उहाँले भन्नुभयो। भोलि जिल्ला समिति बैठक बस्दैछ। बैठकमा क्षेत्रीय समितिको सिफारिस पेश हुन्छ। काङ्ग्रेस नेता गच्छदारले 2048 साल यता 7वटै निर्वाचन लडेका छन्। 6वटामा अपराजित रहेका उनले 2079 सालमा मात्रै पराजय भोगे। 2048देखि 2074सम्म हुने 12 पटक मन्त्री बनेका छन्। 2048मा सञ्चार राज्य मन्त्री बनेका थिए। अन्तिम पटक 2074 सालमा उपप्रधान तथा स्थानीय विकास मन्त्री बनेका थिए। त्यसयता उनको राजनीति निरन्तर ओह्रालो यात्रामा छ। गच्छदारले 2048, 2051, 2056 र 2074 गरी 4वटा निर्वाचन नेपाल नेपाली कांग्रेसबाट जितेका थिए। मधेस आन्दोलनका बेला कांग्रेस छाडेर उनी तत्कालीन मधेसी जनाधिकार फोरममा लागे। 2064को पहिलो संविधान सभा निर्वाचन फोरमबाटै जिते। दोस्रो संविधान सभा निर्वाचन अघि मधेसी जनाधिकार फोरम फुटाएर आफ्नै नेतृत्वमा मधेसी जनाधिकार फोरम लोकतान्त्रिक गठन गरे। 2070को दोस्रो संविधान सभामा आफ्नै नेतृत्वमा रहेको पार्टीबाट लडेर चुनाव जिते। कांग्रेस छाडेको 10 वर्षपछि उनी कांग्रेसमै फर्किए। 2074 सालको निर्वाचन कांग्रेसबाट जिते। यो निर्वाचनमा उनले भगवती चौधरीलाई 321 मतले पराजित गरेका थिए। 2074 सालको निर्वाचनमा गच्छदारले 38,972 मतसहित विजयी हुँदा चौधरीले 38,651 मत पाएकी थिइन्। मतगणनाका क्रममा धाँधली गरेको आरोप उनीमाथि लाग्यो। आठौं पटक चुनावी मैदानमा उत्रने तयारी गर्नुभएका गच्छदार बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा किनबेच प्रकरणमा मुसिनु भएको छ। विशेष अदालतमा भ्रष्टाचार मुद्दा खेपिरहनु भएका उहाँ केही समय भूमिगत भएर पनि बस्नु भएको थियो। 2078 असार 30 गते 10 लाख धरोटी बुझाएर छुटेपछि सामान्य राजनीतिमा फर्कनु भएका गच्छदारले आफूलाई फसाइएको दावी गर्दै आउनु भएको छ। सरकारले जेनजी प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीच भएको सम्झौता बमोजिम जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको हो। गत असोज 5 गते बसेको मन्त्री परिषद बैठकले गत भदौ 23 र 24 गतेको घटनाको लागि जाँचबुझ आयोग गठन गरेको थियो। उहाँका अनुसार सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा कार्यरत नेपाल न्याय सेवा कानून समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनका प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्कीबीच मङ्सिर 24 गते भएको सम्झौता अनुमोदन गर्ने निर्णय गरेको छ। साथै अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको बताउनुभयो। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय भएको बताउनुभयो। सरकारले समाज कल्याण परिषदको रिक्त सदस्य सचिव पदमा नियुक्त गर्ने निर्णय भएको बताउनुभयो। समानुपातिक तर्फको बन्द सूचीमा समावेशी प्रतिनिधित्वको प्रतिशत टुङ्ग्याउन समिति गठन भएको छ। 6 सदस्यीय समितिले राष्ट्रिय जनगणनाका आधारमा समावेशी आधार प्रतिशत तय गरी 3 दिनभित्र प्रतिवेदन तयार गर्ने कार्यदेश पाएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, मुख्य सचिव सुमन राज अर्याल, निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधर सहित निर्वाचन आयोगका पदाधिकारीहरूबीच छलफल भएको थियो। उक्त छलफलमा गृह सचिव रामेश्वर दंगाल र प्रमुख तथ्याङ्क अधिकारी मधुसूदन बुर्लाकोटी लगायत पनि रहेका थिए। जहाँ प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत जनसंख्याका आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने सम्बन्धमा छलफल भएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28 को उपदफा 5 मा यस सम्बन्धी व्यवस्था छ, जसअनुसार राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूची तयार गर्दा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिई जनसंख्याका आधारमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम समेतको समानुपातिक प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम बन्द सूची तयार गर्नुपर्ने व्यवस्था हुन्छ। 2078 सालमा सम्पन्न राष्ट्रिय जनगणनाको अन्तिम प्रतिवेदन प्रकाशन भइसकेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 ले गरेको व्यवस्था बमोजिम दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम समूहका लागि प्रतिशत निर्धारण गर्नुपर्ने अवस्था छ। यो विषयमा बिहिबार भएको छलफल बमोजिम कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराईको संयोजकत्वमा 6 सदस्यीय समिति गठन भएको हो। समितिमा निर्वाचन आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रतिनिधिहरू रहनेछन्। 6 सदस्यीय समिति गठन गरी राष्ट्रिय जनगणनाका आधारमा समावेशी आधार प्रतिशत तय गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदेश तोकिएको निर्वाचन आयोगका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। नेकपा एमालेका नेता भीमप्रसाद आचार्यले आफू विरुद्ध समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणमा मुद्दा दायर भएकोमा असन्तुष्टि जनाउनु भएको छ। बिहिबार पार्टी मुख्यालय च्यासलमा आयोजित नेपालमा पर्यटन अवस्था, चुनौती र सम्भावना भाग 2 कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले असन्तुष्टि जनाउनु भएको हो। दुई दुईवटा मन्त्री परिषदले पारित गरेर अब चाहिँ वार्ताबाट समस्या टुङ्ग्याउँ भनेर खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषदले पनि त्यसलाई पारित गरेको हो, नेता आचार्यले भन्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आइतबार आचार्यसहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यसमा एमाले नेता आचार्य पनि पर्नु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका बेला भ्रष्टाचार गरेको अभियोग लागेको छ। मन्त्री हुँदा नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको अध्यक्षका हैसियतले उहाँले भ्रष्टाचार गरेको अख्तियारको दावी छ। आचार्य सुशील कोइराला नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुभएको थियो। नेता आचार्यका अनुसार पहिले नै अख्तियारले यो विषयमा छानबिन गरेको र कैफियत छैन भनेर तामेलीमा राखेर पत्र पठाएको समेत दावी गर्नुभएको छ। त्यहाँ त्यतिखेरै अख्तियारमा उजुरी परेर छानबिन गर्दा यसमा केही कैफियत छैन भनेर तामेलीमा राखेर हामीलाई पत्र पठाएको हो, आचार्यले भन्नुभएको छ। मन्त्री परिषदले 2-3 पटक निर्णय गरेको, पुल्चोकको इन्जिनियरिङ अध्ययन संस्थाले अध्ययन गरेर रिपोर्ट दिएको र धेरैतिर छलफल गर्दा गर्दै यो सबै टुङ्गिएर नयाँ एग्रिमेन्टको अवस्थामा थियो। आचार्य कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत हुनुहुन्छ। उहाँ विघटित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। एमाले 11औं महाधिवेशनमा छ। महाधिवेशनमा आचार्य पदाधिकारीमा दावेदार हुनुहुन्छ, तर यही बेला भ्रष्टाचारको मुद्दा लागेको छ। यसकारण पनि उहाँ असन्तुष्ट बन्नु भएको हो। आचार्यले अख्तियारले छानबिन गरेर तामेलीमा राखेको भनेर पत्र पहिले नै दिएको पनि दोहोर्याउनु भएको छ। त्यो सबै सन्दर्भमा अख्तियारले पनि तामेलीमा राखियो भनेर पत्र दिएको थियो उहाँले भन्नुभयो। तर त्यसलाई अहिलेको सरकारले अख्तियारलाई 2-3 पटक बोलाएर थर्काएर मुद्दा अगाडि बढाउन लगाएको आरोप लगाउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता भीमप्रसाद आचार्यले भ्रष्टाचार विरुद्धको मुद्दाबाट सफाई पाउने बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेता आचार्यसहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यसप्रति टिप्पणी गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। चरित्र हत्या गर्ने, बदनाम गर्ने मनसायका साथ उहाँ भीमप्रसाद आचार्यका विरुद्ध उहाँको नाम समेत हालेर मुद्दा चलाइएको छ। यो घनघोर अन्याय हो। ओलीले भन्नुभएको छ, उहाँले पछि सफाई त पाइहाल्नुहुन्छ, त्यसमा कुनै समस्या छैन, उहाँ निर्दोष हो, उहाँले निर्दोषिताको प्रमाणपत्र पाउनुहुन्छ। बिहिबार पार्टी मुख्यालय च्यासलमा आयोजित नेपालमा पर्यटन अवस्था चुनौती र सम्भावना भाग 2 कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। ओलीले भन्नुभएको छ, उहाँले सफाई पाउनुहुन्छ, तर अहिले त डामे नि, अहिले गर्न खोजेको डाम न हो, मान्छेले दोषी भनेर बुझिहाल्यो नि, उहाँको प्रतिष्ठामाथि हमला गरिदिइहाल्यो नि, चरित्र हत्या गरिहाल्यो नि, आचार्यले त्यत्तिकै फसाउन खोजिएको ओलीको टिप्पणी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका बेला भ्रष्टाचार गरेको अभियोग लागेको छ। मन्त्री हुँदा नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको अध्यक्षका हैसियतले उहाँले भ्रष्टाचार गरेको अख्तियारको दावी छ। आचार्य सुशील कोइराला नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले वास्तविक माओवादी आफूहरू नै रहेको दावी गर्नुभएको छ। बागमती प्रदेश कमिटिको आयोजनामा बिहिबार भएको कार्यक्रममा उहाँले असली माओवादी आफूहरू भए पनि त्यसको रूप र सार पाउन 11 वर्ष लागेको बताउनु भएको हो। उहाँले जनयुद्धका प्रतिनिधि र मार्क्सवाद, लेनिनवाद र माओवादबाट निर्देशित भएर नेपाली क्रान्तिलाई त्यसको आधारमा विकसित गर्ने पार्टी र नेतृत्व आफूहरू भएको जिकिर गर्नुभयो। 11 वर्षको सङ्घर्षपछि आफूलाई माओवादीकै रूपमा प्रस्तुत गर्न पाएको उहाँको भनाइ छ। गत कार्तिक 19 गते पुष्पकमल दाहालले माधव नेपाल लगायतका अरू पार्टीहरूसँग एकताको नाममा माओवाद र माओवादी परित्याग गरेको बताउनुभयो। दाहाललाई माओवादीले प्रयोग गरेको चुनाव चिन्ह पनि सही नभएको उहाँको आरोप छ। उहाँले माओवादीलाई समाप्त पार्ने डिजाइन भएको बुझेर नै माओवादीलाई आफूहरूले पुनः ब्रान्डिङ गर्न लागेको बताउनुभयो। माओवादी देशको विचारधारात्मक शक्ति, ब्रान्ड, नेपाली श्रमिक जनताको धड्कन भएको उहाँको भनाइ छ। नेपाली जनताको मनमनमा माओवादी, माओवादीको जनयुद्ध र विचार भएको दावी गर्नुभयो। माओवादीको नाम निशाना नराख्ने साम्राज्यवादीहरूको डिजाइनलाई असफल भएको उहाँको भनाइ छ। उहाँले वर्तमान सरकारलाई अमेरिकी साम्राज्यवादको कठपुतली भएको आरोप पनि लगाउनुभयो। जेनजी आन्दोलनलाई साम्राज्यवादी शक्तिहरूले हडप्न खोजेको उल्लेख गर्नुहुँदै उहाँले त्यसलाई माओवादीले सफल हुन नदिने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 5 देशका नवनियुक्त राजदूतले ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित छुट्टा छुट्टै समारोहका बीच 5 देशका नवनियुक्त राजदूतले ओहदाको प्रमाणपत्र बुझाएका हुन्। ओहदाको प्रमाणपत्र बुझाउनेमा उज्बेकिस्तानका राजदूत सरदोर मिर्जायुसुपोभिच रुस्तामबाएव, रोमानियाकी राजदूत सेना लतिफ, ताजिकिस्तानका राजदूत लुकमोर बोबोकालोनजादा, आइसल्यान्डका राजदूत बेनेडिक्ट हेओस्कुल्सन र क्युबाका राजदूत हुआन कार्लोस मार्सन अगुइलेराले ओहदाको प्रमाणपत्र बुझाएका छन्। नवनियुक्त राजदूतहरूलाई लाजिमपाटदेखि राष्ट्रपति भवनसम्म रिसल्ला सहितको बग्गीमा सवारी गराइएको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत क्षेत्रमा बजेट घटेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य क्षेत्रमा बजेट कटौती हुनु राम्रो नभएको बताउनु भएको हो। देशको समग्र राजस्व संरचनामा वृद्धि भए पनि स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बजेट घटेको उहाँको भनाइ छ। स्वास्थ्य क्षेत्रमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सरकारी संयन्त्रबीच आवश्यक सहकार्य नभएको कारण बजेट घटेको हुन सक्ने बताउनुभयो। यसलाई एकै पटकमा सुधार गर्न नसकिने उहाँको भनाइ छ। उहाँले स्वास्थ्य बीमा भुक्तानीको जिम्मेवारी सरकारले लिनुपर्ने पनि बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बाँकी रहेको भुक्तानी गर्नुपर्ने पक्षमा आफू रहेको उहाँको भनाइ छ। स्वास्थ्य मन्त्रीलाई सबै भुक्तानी छिटो पूरा गर्ने प्रक्रियाका लागि आग्रह गरेको उहाँले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा 1 करोड 25 लाखले अस्पतालमै पुगेर स्वास्थ्य बीमा लिएका छन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेका अनुसार औसतमा एउटै मान्छे 5 पटक अस्पताल गएर सेवा लिएको देखिन्छ। 25 लाख मान्छेले एक पटक मात्र अस्पताल पुगेर सेवा लिएका छन्। स्वास्थ्य बीमा बोर्डले आयोजना गरेका एक कार्यक्रममा उहाँले अस्पतालमा गएर स्वास्थ्य बीमा कार्यक्रम मार्फत सेवा लिनेको संख्या ठूलो मात्रामा बढेको बताउनुभयो। काफ्लेका अनुसार यो तथ्याङ्क प्रत्येक वर्ष बढ्दै गएको छ। कार्यकारी निर्देशक काफ्लेले गुणस्तरीय सेवा बढाउन र लागत घटाउन नेपालमा स्वास्थ्य बीमाले नै निर्णायक भूमिका खेल्ने समेत बताउनुभयो। उहाँका अनुसार बीमा कार्यक्रम मार्फत कभरेज बढाउनका लागि कामहरू सञ्चालन भइरहेका छन्। धेरैभन्दा धेरै नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने प्रयास भइरहेको छ। स्वास्थ्य बीमा ऐन 2074लाई सुधारेर लैजान कामहरू समेत भइरहेको उहाँले बताउनुभयो। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक काफ्लेले भन्नुभयो, गएको वर्ष सेवा लिनेको संख्या 1 करोड 25 लाख छ। औसतमा एउटै मान्छे 5 पटक अस्पताल गएको पनि देखिन्छ। 25 लाख मान्छेले एक पटक अस्पताल गएका छन्। औसतमा 5 पटक एउटा मान्छेले अस्पतालमा पुगेर सेवा लिएको देखिन्छ। यो तथ्याङ्क प्रत्येक वर्ष बढ्दै गएको छ। अबको 5 वर्षपछि हामीले कल्पना गरेको भन्दा भिन्न अवस्थामा स्वास्थ्य बीमा पुग्नेछ। त्यतिबेला गुणस्तरीय सेवा बढाउन र लागत घटाउन नेपालमा स्वास्थ्य बीमाले नै निर्णायक भूमिका खेल्नेछ। अहिले पनि नेपालमा करिब 10 अर्ब बराबरको औषधि खरिदको काम स्वास्थ्य बीमाबाट गर्ने गरिएको छ। यसलाई हामीले सेन्ट्रल पर्चेजिङको बाटो समाउन सक्यौं र राज्यले त्यो प्रकारको कानुन बनाउने हो भने अहिले नै हामीले बजारमा औषधिको मूल्य नियन्त्रणमा राख्न सक्ने स्थिति छ। नागरिकको सेवा सुविधालाई सहज बनाउन सक्ने स्थिति रहन्छ। भोलिका दिनमा यो खालको वातावरण हामी सबैको सहयोगमा बन्छ। काफ्लेका अनुसार नयाँ दर रेटहरू निर्धारण गर्ने समेत तयारी छ। अहिलेका प्याकेजहरूलाई समेत सुधारेर अघि बढिनेछ भने अब प्रत्येक स्वास्थ्य सेवा सुविधाको बारेमा यसै आर्थिक वर्षबाटै क्याम्पेन सञ्चालन गरिनेछ। अहिले स्वास्थ्य सेवा उपलब्ध गराएका अस्पताललाई समयमै भुक्तानी गर्न स्रोतको चरम अभाव परिरहेको छ। बीमा कोषलाई बलियो बनाएर प्रभावकारी रूपमा सेवा सञ्चालनका लागि गृह कार्य भएको उहाँले बताउनुभयो। अन्तरिम सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले व्यवहारमा लागू नगरेसम्म लैङ्गिक हिंसा हट्न नसक्ने बताउनु भएको छ। खेलकुदमा लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै खेलकुद मन्त्री गुप्ताले यस्तो बताउनु भएको हो। उहाँले लैङ्गिक हिंसा सबैले आफ्नो व्यवहारबाटै हटाउन जरुरी रहेको बताउनुभयो। लैङ्गिक हिंसा हुन नदिन आम नागरिकले आफ्नो व्यवहार र जीवनबाट सुरु गर्न जरुरी रहेको उहाँको भनाइ छ। बोलेर हिँड्ने तर व्यवहारमा कार्यान्वयन नगर्ने परिपाटीको अन्त्य गर्न जरुरी रहेको उहाँले बताउनुभयो। मन्त्री गुप्ताले विभेद अन्त्य गर्न सरकारले बजेट छुट्याएको र त्यस अन्तर्गत कार्यक्रम बनाएर आफू अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। पूर्व गृहमन्त्री रमेश लेखकले विषम परिस्थितिका कारण भदौ 23 गते जेन्जी आन्दोलनमा गोली चलेको दावी गर्नुभएको छ। उहाँले प्रदर्शनकारीहरूको हताहती हुनुमा आफ्नो कुनै भूमिका नभएको जिकिर गर्नुभएको छ। जेन्जी आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउनुपर्ने मागसहित दायर रिट निवेदनको जवाफमा तत्कालीन गृहमन्त्री लेखक 21 जनाको हताहती हुने गरी भएको बल प्रयोगको जिम्मा लिन अस्वीकार गर्नुभएको हो। गृहमन्त्रीमा बहाल रहँदासम्म पदीय हैसियतले जिम्मेवारी पूरा गर्दा गर्दै विषम परिस्थिति सिर्जना भई हिंसात्मक गतिविधि सिर्जना हुन गएको लेखकले लिखित जवाफमा भन्नुभएको छ। त्यसमा मेरो कुनै भूमिका नभएकोले रिट निवेदन खारेज होस्। जेन्जी युवा समूहले शान्तिपूर्ण हुने भनेको प्रदर्शनमा घुसपैठ भई बानेश्वर स्थित संसद भवनमा उग्र हिंसात्मक र विध्वंसात्मक प्रदर्शन भएको भन्दै उहाँले त्यसकै कारण दुःखदायी र अकल्पनीय घटना भएको जिकिर गर्नुभएको हो। 21 जनाको ज्यान जाने गरी भएको घटनाले आफूलाई अत्यन्त पीडाबोध भएको भन्दै तत्कालीन गृहमन्त्री लेखकले त्यही दिन नैतिकताका आधारमा आफूले राजीनामा दिएको दावी गर्नुभएको छ। राजीनामा दिएको भोलिपल्ट अर्थात् भदौ 24 गतेको घटनामा पनि आफूलाई प्रश्न गर्न नमिल्ने दावी गर्नुभएको छ। उहाँले लिखित जवाफमा भन्नुभएको छ, तत्कालीन गृहमन्त्रीबाट प्रधानमन्त्री समक्ष राजीनामा दिइसकेको हुँदा भाद्र 24 गतेको घटनाबारे मैले पदीय जिम्मेवारी बोक्ने विषय नै भएन। भदौ 22 गते बेलुका आफूले केन्द्रीय सुरक्षा समितिको बैठक राखेको र त्यहाँ सुरक्षा निकायका प्रमुख एवं अरू अधिकारीहरूले समेत प्रदर्शन शान्तिपूर्ण हुने विश्वास गरेको जिकिर गर्नुभएको छ। त्यही बैठकमा उहाँले हताहती हुन नदिन, कम बल प्रयोग गर्न र शान्ति सुरक्षाको उचित व्यवस्था मिलाउन निर्देशन दिएको दावी गर्नुभएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको सक्रियतामा गठन भएको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकीकरणका लागि हुने संवादको क्रमलाई तत्कालका लागि बिट मारेको छ। पार्टी गठन गर्नुअघि कुलमानले रासोपाका शीर्ष तहका नेताहरूसँग संवाद गर्नुभएको थियो। रासोपासँग सहमति जुट्न नसकेपछि कुलमान छुट्टै पार्टी गठनमा लाग्नुभयो। कुलमान संलग्न रहेको उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। पूर्व सचिव अनुप उपाध्याय अध्यक्ष रहेको उज्यालो पार्टीको 51 सदस्यीय केन्द्रीय समिति गठन गरिएको छ। कुलमानलाई प्रमुख अतिथि बनाएर उज्यालो नेपाल पार्टीले 17 मङ्सिरमा घोषणा सभा राख्यो। छुट्टै दल गठन गरेर अघि बढे पनि रासोपासँग एकताका लागि संवादलाई पनि उज्यालो नेपालले जारी राखेको थियो। रासोपासँग संवाद गर्नका लागि उज्यालो पार्टीबाट गणेश घिसिङले अगुवाई गर्नुभएको थियो। उहाँ कुलमानका दाजु हुनुहुन्छ। दुई पक्षीय संवादमा रासोपाले एकपछि अर्को शर्त राखेपछि तत्काल एकता हुन नसक्ने निचोडमा पुगेको उज्यालो नेपालका नेताहरूले बताएका छन्। उज्यालो नेपालका नेताहरूका अनुसार केन्द्रीय समितिको बैठकले रासोपासँग तत्काल एकताका लागि संवाद नगर्ने निर्णय गरेको छ। रासोपासँग एकताका लागि संवाद गर्ने क्रमले पार्टी संगठन निर्माणमा असर पुगेको निष्कर्ष पनि उज्यालो नेपालले निकालेको छ। पार्टी सभापति, चुनाव चिन्ह लगायतमा उज्यालो नेपाल लचक भएको उक्त दलका नेताहरूको दावी छ। उज्यालो नेपालका प्रवक्ता डाक्टर राजु थापाले रासोपासँग लचक भएर प्रस्तुत भएको तर एकता हुने आधार बन्न नसकेको बताउनुभयो। एकताका लागि हुने संवादलाई पहिलो प्राथमिकतामा नराखेर अब संगठन निर्माणमा लाग्ने उहाँले बताउनुभयो। रासोपासँग एकता गर्नकै लागि भनेर अब धेरै शक्ति खर्च नगर्ने कुरा भएको छ। उज्यालो नेपालका प्रवक्ता थापाले भन्नुभयो, संगठन विस्तार र चुनाव केन्द्रित काममा अब बढी समय खर्च गर्छौं।
उज्यालो नेपाल पार्टी गठन हुनुअघि भएका संवादमा कुलमानले पार्टी सभापतिको दावी गरेका विषयहरू बाहिर आएका थिए। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले उपसभापति पदसहित रासोपामा आउन आग्रह गर्नुभएको थियो। रासोपाको उपसभापति नै हुनुपर्ने शर्त कुलमानले राखेको हुँदा मिल्नका लागि सम्भव नभएको बताइएको थियो। अर्कोतर्फ रासोपाले अतिरञ्जित गरेर रासोपाबाट विषयहरू बाहिर ल्याएको उज्यालो नेपालका नेताहरूको दावी छ। उज्यालो नेपालका अर्का एक नेता भन्छन्, रासोपाबाट कुलमानको विषयमा अतिरञ्जित प्रचार पनि गरियो, सभापति हुनै पर्ने, दलको नाम, चुनाव चिन्ह परिवर्तन लगायतका अनावश्यक प्रचारबाजी गरियो। उज्यालो नेपाल पार्टीका बहुसंख्यक केन्द्रीय सदस्यहरू रासोपासँग एकतालाई प्राथमिकतामा नराखेर संगठन निर्माणमा जोड दिनुपर्ने विचार राखेको नेताहरूले जानकारी गराएका छन्। संगठन निर्माणलाई तीव्रता दिनुपर्ने निष्कर्षमा पुगेसँगै नेताहरू पार्टी संरचना बनाउन सक्रिय भएका छन्। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर थापाले भन्नुभयो, संगठनलाई एकदम आक्रामक तरिकाले विस्तार गर्ने तरिकाले हामीले काम गरिरहेका छौँ। अहिले धेरै साथीहरू संगठन निर्माणका लागि फिल्डमा हुनुहुन्छ। कुलमान नयाँ दल गठन गरेर अघि बढिसकेपछि पनि वैकल्पिक शक्तिहरूको एकतामा जोड दिँदै संवादहरू भएका थिए। रासोपा उज्यालो नेपाल पार्टी काठमाडौँका मेयर बालेन शाह, जेनजी अगुवा सुदन गुरुङ लगायत मिल्नुपर्ने गरी संवादहरू भएका थिए। बालेन्द्र कुलमानसँगै रासोपासँग एकता संवाद गर्न नक्खु कारागार जान लागेको सुदन गुरुङले सार्वजनिक गर्नुभएको थियो। त्यसअघि कुलमानले काठमाडौँ महानगरका मेयर शाहसँगको तस्बिर सार्वजनिक गरेर देश बनाउने अभियानमा हामी सँगै छौँ लेख्नु भएको थियो। उज्यालो नेपालका नेताहरूको दावी अनुसार बालेन रासोपासँग भन्दा उज्यालो पार्टीप्रति नजिक हुनुहुन्छ। दुई दलका बीचमा कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने गरी छलफल भइरहेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तोकेकै समयमा चुनाव हुने बताउनु भएको छ। बाह्रको सिमरामा बिहिबार आयोजित कार्यक्रममा मन्त्री घिसिङले जेनजी आन्दोलनपछिको परिवर्तनलाई संस्थागत गर्न र सुरक्षित रूपमा अवतरण गराउन सही र सक्षम नेतृत्व छनौट गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, तोकेकै मितिमा चुनाव सम्पन्न गर्न सरकारले आवश्यक तयारी गरिरहेको छ। चुनाव हुन्छ। आन्दोलनले चुनाव मात्र चाहेको होइन, विषम परिस्थितिमा हुन लागेको चुनावपछिको नेतृत्व कस्तो आउँछ त्यतातर्फ गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। भ्रष्टाचार नियन्त्रण, प्रभावकारी सेवा प्रवाह, सुशासन जस्ता आन्दोलनको म्यान्डेट पूरा गर्न सक्षम र विश्वासिलो नेतृत्व चुन्नुपर्नेछ। त्यसैले यस्तो महत्त्वपूर्ण अवसरलाई प्रयोग गरी देशलाई समृद्ध बनाउन र नयाँ दिशातर्फ लैजान सक्ने नेतृत्व ब्यालेट मार्फत छनौट गरौँ। सुशासन र सामाजिक न्यायको क्षेत्रमा ठूलो काम गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै मन्त्री घिसिङले सही र सक्षम नेतृत्व छनौट गरी मुलुकको समग्र क्षेत्रको विकासका लागि अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले मध्य प्रदेशका जिल्लाहरूमा रहेको कृषिको अपार सम्भावनालाई ध्यान दिई खेतमा सिँचाइ गर्न विद्युत महसुलमा सहुलियत दिएर प्रति युनिट 2 रुपियाँ मात्र कायम गरिएको उल्लेख गर्नुभयो। मध्य प्रदेशमा औद्योगिकरण र विद्युत आपूर्तिलाई पर्याप्त, भरपर्दो, सुरक्षित र गुणस्तरीय बनाउन ठूला क्षमताका प्रसारण तथा वितरण संरचनाको विस्तार एवं सुदृढीकरण भइरहेको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतबाट पद पुनर्स्थापित भएसँगै नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक पदमा पुनर्बहाली हुनुभएका हितेन्द्र देव शाक्यले ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री कुलमान घिसिङसँग भेटवार्ता गर्नुभएको छ। शाक्य मन्त्री घिसिङलाई भेट्न सिंहदरबार स्थित मन्त्रालय पुग्नु भएको थियो। मन्त्रालय स्रोतका अनुसार भेटमा मन्त्री घिसिङले हाल प्राधिकरणले पूर्ण क्षमतामा काम गर्ने समय रहेको भन्दै त्यसमा सम्झौता नगर्न सुझाव दिनुभएको छ। आफू नतिजामा विश्वास गर्ने भन्दै मन्त्री घिसिङले कामलाई नतिजामा बदल्नुपर्ने अवस्था रहेको स्मरण गराउनु भएको थियो। कार्यकारी निर्देशक शाक्यले आफूले विगतमा पनि मन्त्री घिसिङसँग मिलेरै काम गरेको स्मरण गर्दै यसपटक पनि त्यसमा समस्या नहुने बताउनु भएको स्रोतले जनाएको छ। सर्वोच्च अदालतको परमादेश मार्फत प्राधिकरण कार्यकारी निर्देशकमा पुनर्स्थापित शाक्यले बुधबारदेखि कार्यभार सम्हाल्नु भएको हो। शाक्यलाई प्राधिकरणबाट जल तथा ऊर्जा आयोगमा सरुवा गरी प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने मन्त्री परिषदको 5 असोज 2082 को निर्णय कानून विपरीत भन्दै सर्वोच्चले सोमबार खारेज गरिदिएको थियो। सोही परमादेश सम्बन्धी निर्णय मंगलबार प्राधिकरण पुगेपछि शाक्य बुधबार हाजिर हुनुभएको हो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले नयाँ पुस्तालाई राजनीतिक रूपमा सङ्गठित पार्न नसक्दा जेनजी आन्दोलनका नाममा देशले ठूलो क्षति बेहोर्नु परेको बताउनु भएको छ। भक्तपुर नगरपालिकाले बिहिबारदेखि आयोजना गरेको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै उहाँले जेनजीका नाममा भएको घटनाले देशको प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन र धेरै मन्त्रालयहरू तथा देशभरका सरकारी कार्यालय जलाउनु सही नभएको उल्लेख गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं कार्यक्रमका सभापति सुनिल प्रजापतिले बिहिबारदेखि पुस 1 गतेसम्म सञ्चालन हुने खेलकुद प्रतियोगितामा table tennis, volleyball, football, kabaddi, kho kho, athletics, बुद्धिचाल, badminton, karate, wushu, taekwondo, football, gymnastic, कसी मलापाए र बागचाल गरी 15वटा खेलमा प्रतियोगी बीच प्रतिस्पर्धा हुने बताउनुभयो।
जेनजी आन्दोलनमा क्षतिग्रस्त सरकारी संरचना पुनर्निर्माणमा 36 अर्ब 30 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। जेनजी आन्दोलनमा भएको क्षति मूल्याङ्कन तथा सार्वजनिक संरचना पुनर्निर्माण योजना तयार गर्न गठित समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। समितिका संयोजक एवं राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थले बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा प्रतिवेदनको सारांशको प्रस्तुतिकरण गर्नुभयो। प्रतिवेदनमा समितिले पुनर्निर्माण कार्ययोजना पनि पेश गरेको छ। पुनर्निर्माण गर्न 36 अर्ब 30 करोड 21 लाख रुपियाँ बराबर बजेट आवश्यक पर्ने अनुमान गरिएको छ। प्रतिवेदन अनुसार समग्र भौतिक क्षति 84 अर्ब 45 करोड 77 लाख बराबर भएको समितिको मूल्याङ्कन छ, जसमा प्रभावित निकाय संस्था 2168 छन्। 2671 भवनमा क्षति पुगेको छ, जसमा क्षति मूल्याङ्कन 39 अर्ब 31 करोड 75 लाख बराबर रहेको छ। त्यस्तै 12,659 सवारी साधन क्षतिग्रस्त हुँदा 12 अर्ब 93 लाख 61 हजार बराबर नोक्सान हुन पुगेको छ। सरकारी सार्वजनिक क्षेत्रमा 44 अर्ब 93 करोड 73 लाख बराबर क्षति पुगेको छ। निजी क्षेत्रको क्षतिको मूल्याङ्कन 33 अर्ब 54 करोड 87 लाख बराबर छ। सामुदायिक तथा अन्य क्षेत्रको 5 अर्ब 97 करोड 17 लाख बराबर क्षति भएको छ। सरकारी क्षतिमा तीन तहमध्ये संघीय सरकारको 68% छ भने प्रदेश र स्थानीय तहको क्रमशः 10 र 22% छ। पुनर्निर्माणतर्फ भवनमा 19 अर्ब 98 करोड 98 लाख र सवारी साधनमा 6 अर्ब 16 करोड 80 लाख रुपियाँ लाग्ने अनुमान छ। अन्य भौतिक सम्पत्तिका लागि 10 अर्ब 14 करोड 42 लाख लागत अनुमान गरिएको छ। पुनर्निर्माणमा संघतर्फ 24 अर्ब 69 करोड 58 लाख लाग्ने अनुमान छ। प्रदेशमा 3 अर्ब 74 करोड र स्थानीय तहमा 7 अर्ब 86 करोड रुपियाँ लागत लाग्ने अनुमान रहेको छ। कञ्चनपुर स्थित बेलडाँडी गाउँपालिकाका उपाध्यक्ष शान्तिनाथसहित चारजना विरुद्ध भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिएको छ। उपाध्यक्ष नाथसहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पदमराज जोशी, सब इन्जिनियर जय कुँवर र असिस्टेन्ट सब इन्जिनियर तेजबहादुर सुनार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूले एक आपसमा मिलेमतो गरी निर्माण नै नगरेको नभएकोमा जग्गामा घर छ भनी नक्सा अभिलेखीकरण, घर प्रमाणित गर्ने लगायतका गलत कागजात तयार पार्ने, पार्न लगाउने कार्य गरी भ्रष्टाचारजन्य कार्य गरेको स्थापित भएको भन्दै उक्त कार्यमा संलग्न विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको हो। कञ्चनपुर बेलडाँडी गाउँपालिका 2 बस्ने शान्तिनाथले बेलडाँडी गाउँपालिका वडा नम्बर 2 स्थित किता नम्बर 357 क्षेत्रफल 400 वर्गमिटर जग्गामा हुँदै नभएको घर छ भनी नक्सा तयार गरी जग्गा घरतित्वमा राखी लक्ष्मी सनराइज बैंकबाट ऋण लिएको, उक्त कार्य गर्नका लागि जग्गाधनी प्रमुख प्रशासकीय अधिकृत समेतका कर्मचारीहरूले मिलेमतो गरी भ्रष्टाचार गरेको भन्ने समेत बेहोराको प्राप्त उजुरीका सम्बन्धमा अनुसन्धान हुँदा कञ्चनपुर जिल्ला बेलडाँडी गाउँपालिका वडा नम्बर 2 बस्ने शान्तिनाथले आफ्नो जेठाले खाम्ने भन्दा अत्याधिक बढी बैंकबाट ऋण लिने बदनियतले घर भवन नभएको जग्गामा घर भवन छ भन्ने झुट्टा नक्सा तयार पारी निजको नाउँमा दर्ता कायम रहेको कञ्चनपुर जिल्ला साबिक बेलडाँडी 8मा रहेको किता नम्बर 357मा घर रहेकाले घर अभिलेखीकरणका लागि सेती कन्सल्टेन्सी प्रणालीले तयार पारेको घरको नक्सासहित बेलडाँडी गाउँपालिकामा निवेदन दिएको बेलडाँडी गाउँपालिकाको घर नक्सा पास अभिलेखीकरण सम्बन्धी कुनै मापदण्ड कानून निर्माण समेत नरहेको अवस्थामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पदमराज जोशीले उक्त किता नम्बर 357 क्षेत्रफल 400 वर्गमिटर जग्गामा बनेको पक्की भवनको ग्राउन्ड फ्लोरको क्षेत्रफल 691.13 वर्ग फिट भवनको एक सटर र 3 कोठा एक ग्यालरी र सिँढी, पहिलो तल्ला सोही नापको भवनमा 3 कोठा एक ग्यालरी र एक सिँढी र दोस्रो तल्लाको सोही नापको भवनमा एक किचन र एक सिँढीसहित बनेको पक्की भवनको नक्सा अभिलेखीकरण घर नक्सा प्रमाणित गरी हुँदै नभएको उल्लेखित झुटा तथ्य विवरण उल्लेख गरी गलत कागजात तयार पारेको देखिएको। बेलडाँडी गाउँपालिकाबाट प्रमाणित गरिएको नक्सा अभिलेखीकरण घर प्रमाणितका आधारमा जग्गाधनी शान्तिनाथले लक्ष्मी सनराइज बैंक कञ्चनपुर शाखाबाट मिति 2078 चैत्र 10 गते रु 23,75,000, मिति 2079 असोज 13 गते रु 10 लाख जम्मा गरी 33,75,000 ऋण लिएको देखिँदा आयोगबाट खटिएको टोलीले स्थलगत रूपमा उपस्थित भई तयार पारेको मुचुल्कामा जिल्ला कञ्चनपुर हाल बेलडाँडी गाउँपालिका वडा नम्बर 2 साबिक बेलडाँडी गाविस वडा नम्बर 8 को किता नम्बर 357 400 वर्ग मिटरको जग्गामा कुनै पक्की घर भौतिक संरचना निर्माण नभएको भनी किटानी रूपमा मुचुल्कामा उल्लेख भएको नापी कार्यालय बेलोरी कञ्चनपुरबाट खटिएको टोलीले फिल्ड प्रतिवेदनमा समेत उल्लेखित जग्गामा शान्तिनाथको नाममा फिल्डमा कुनै पनि पक्की भौतिक संरचना निर्माण भएको नदेखिएको भनी किटानी रूपमा उल्लेख गरेको देखिएबाट प्रतिवादीहरू बेलडाँडी गाउँपालिका कञ्चनपुरका प्रमुख प्रशासकीय अधिकृत Padamraj Joshi, sub engineer Jay Kunwar, assistant sub engineer Tejbahadur Sunar र जग्गाधनी शान्तिनाथ समेतले एक आपसमा मिलेमतो गरी निर्माण नै नगरेको नभएकोमा उक्त जग्गामा घर छ भनी नक्सा अभिलेखीकरण घर प्रमाणित गर्ने लगायतका गलत कागजात तयार पार्ने, पार्न लगाउने कार्य गरी गराई भ्रष्टाचार जन्ने कार्य गरेको स्थापित भएको हुँदा उक्त कार्यमा संलग्न देहायका प्रतिवादी उप देहाय बमोजिमको सजाय हुन माग दाबीले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसामा विदेश जाने नेपालीहरूसँग अवैध रूपमा पैसा उठाएको आरोपमा असुली धन्दा चलाएको आरोपमा सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख एवं सहसचिव भट्टराई सहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। विशेष अदालतका सूचना अधिकारी योग्यराज जोशीका अनुसार त्यो प्रकरणमा 7 व्यक्ति र 2 कम्पनीलाई विपक्षी बनाएर मुद्दा आइपुगेको जानकारी दिनुभयो। त्यस्तै सम्पत्ति शुद्धिकरणमा पनि 3 जना विरुद्ध अख्तियारले मुद्दा ल्याएको छ। अख्तियारले 2081 चैत्र 7 गते सहसचिव भट्टराईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट पक्राउ गरेको थियो। यो प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको नाम मुछिए पनि उहाँलाई विपक्षी बनाइएको छैन। ब्राजिलको बेलेममा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30मा नेपालले पर्वतीय एजेन्डालाई अन्तर्राष्ट्रिय दस्तावेजमा स्थापित गर्न सफल भएको निष्कर्ष निकालिएको छ। वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा आयोजना गरेको समीक्षात्मक कार्यक्रममा बोल्दै कोप 30मा सहभागीहरूले नेपालको सघन कूटनीतिक पहलले हिमाली एजेन्डालाई विश्वव्यापी फोरममा संस्थागत गर्न सकेको र यसको दूरगामी महत्व रहेको बताएका छन्। कोपका विभिन्न वार्तामा सहभागी जलवायु वित्त विज्ञ तथा अभियन्ता राजु पण्डित छेत्रीले नेपालले निरन्तर उठाउँदै आएको हिमालको मुद्दालाई कोप 30ले महत्त्वपूर्ण स्थान दिएको बताउनुभयो। नेपालको नेतृत्वमा किर्गिस्तान, भुटान लगायतका अन्य देशहरूसँग मिलेर गरेको पहल सफल भएको उहाँको भनाइ छ। चैते धान उत्पादनमा वृद्धि मात्र होइन, क्षेत्रफल र उत्पादकत्वमा समेत उल्लेख्य वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित 21 जोन तथा 5 सुपर जोन कार्यक्रम लागू भएका 26 जिल्लामा चैते धान उत्पादनमा वृद्धि भएको देखिएको हो। उक्त कार्यक्रम अन्तर्गत गत आर्थिक वर्ष 2081-82मा चैते धान उत्पादन 38,938 टनले बढेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम व्यवस्थापन इकाइका अनुसार गत आर्थिक वर्षमा 17,486 हेक्टरमा चैते धान खेती गरिएको थियो, जसबाट 1,01,418 टन धान उत्पादन भएको छ। त्यति क्षेत्रफलमा चैते धान उत्पादकत्व प्रति हेक्टर 5.80 टन पुगेको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम व्यवस्थापन इकाइका सूचना अधिकारी इन्जिनियर डाक्टर जितबहादुर चन्दले बताउनुभयो। यसलाई अघिल्लो आर्थिक वर्ष 2080-81सँग तुलना गर्दा उत्पादनमा झनै वृद्धि भएको देखिन्छ। 2080-81मा 11,360 हेक्टरमा चैते धान खेती गरिएको थियो। उक्त क्षेत्रफलमा 62,480 टन उत्पादन भएको थियो, जसको उत्पादकत्व 5.50 टन प्रति हेक्टर थियो। यसरी हेर्दा गत वर्ष चैते धान खेती गरिएको क्षेत्रफलमा 6,126 हेक्टरले वृद्धि भएको छ र प्रति हेक्टर उत्पादकत्वमा पनि वृद्धि देखिएको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनले बुधबार लिजियान एक रकेट प्रक्षेपण गरेको छ, जसलाई किनेटिका 1Y11 पनि भनिन्छ। 9 उपग्रहहरू सहितको वाहक रकेट प्रक्षेपण गरेको छ, जसमा संयुक्त अरब इमिरेट्स UAE को एक उपग्रह पनि समावेश थियो। उत्तर पश्चिम चीनको जिउक्वान उपग्रह प्रक्षेपण केन्द्र नजिकै डोङफेङ व्यावसायिक अन्तरिक्ष नवप्रवर्तन पाइलट क्षेत्रबाट दिउँसो 12:03 बेजिङ समयअनुसार रकेट प्रक्षेपण गरियो। यसले उपग्रहहरूलाई उनीहरूको योजनाबद्ध कक्षामा सफलतापूर्वक पठाएको छ। 813 नाम दिएको UAE को नेतृत्वमा रहेको उपग्रह माटो, जलवायु र वातावरण अवलोकन गर्न डिजाइन गरिएको हो। थाइल्यान्डसँग युद्ध जारी रहँदा 50,000 बढी कम्बोडियाली बासिन्दाहरू घर छोडेर भागेका छन्। थाइल्यान्डसँगको सीमा द्वन्द्व तेस्रो दिनमा प्रवेश गरेको छ। लगभग 54,550 कम्बोडियाली बासिन्दाहरू सुरक्षित आश्रयको लागि आफ्नो घर छोडेर भागेका कम्बोडियाली सूचना मन्त्री नेत फेकत्राले बताउनुभयो। स्थानीय समयअनुसार मंगलबार बिहान 11 बजेसम्म कम्बोडियाली सेना र नागरिकहरूमाथि थाई सेनाको आक्रमणका कारण प्रेह बिहार, ओडवार मिन्चे, बान्टिया मिन्चे र पुर्साद प्रान्तका बासिन्दाहरू आक्रमणबाट भागेर सुरक्षित क्षेत्रमा सरेका छन्। अमेरिकी फेडरल रिजर्भले संघीय कोष ब्याजदरको लक्ष्य दायरा 25 आधार बिन्दुले घटाएर 3.5 देखि 3.75% पुर्याउने निर्णय गरेको छ, जुन यस वर्ष तेस्रो दर कटौती हो। पछिल्लो कदम व्यापक रूपमा अपेक्षित थियो, जसले सेप्टेम्बरमा संघीय खुल्ला बजार समितिको मौद्रिक नीति बैठकपछि यो लगातार तेस्रो दर कटौती हो। आर्थिक दृष्टिकोणको बारेमा अनिश्चितता बढेको छ। समितिले आफ्नो दोहोरो जनादेशका दुवै पक्षका जोखिमहरूमा ध्यान केन्द्रित गरेको छ। हालैका महिनाहरूमा रोजगारीमा नकारात्मक असर पर्ने जोखिम बढेको न्याय गर्दछ। अटोमेटिक डाटा प्रोसेसिङ इन्कद्वारा हालै जारी गरिएको तथ्याङ्कले नोभेम्बरमा अमेरिकी निजी कम्पनीहरूले 32,000 कामदार कटौती गरेको देखाएको छ, जसले अर्थशास्त्रीहरूको महिनाको लागि 40,000ले वृद्धि हुने अपेक्षालाई चुनौती दिएको छ। 50 भन्दा कम कर्मचारी भएका साना व्यवसायीहरूले नोभेम्बरमा 1,20,000ले जागिर गुमाएका छन्। अमेरिकी सेनाले भेनेजुएलाको तटबाट तेल ट्याङ्करलाई रोकेर नियन्त्रणमा लिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। भेनेजुएलाको तटमा एउटा ट्याङ्कर कब्जा गरेको उहाँको दावी छ। ब्लुमबर्गको रिपोर्ट अनुसार एक वरिष्ठ अमेरिकी अधिकारीलाई उद्धृत गर्दै अमेरिकी सेनाले भेनेजुएलामा अन्तिम पटक डक गरिएको राज्यविहीन जहाजमा न्यायिक प्रवर्तन कारबाही गरेको बताइएको छ। अन्तर्राष्ट्रिय तेलको मूल्य जफतको समाचारमा बढेको छ। ब्रेन्ट क्रुड लन्डनको व्यापारमा 0.8%ले बढेको छ। ट्रम्पले अमेरिकी सेनाले क्यारिबियनमा लागुऔषध तस्करहरूलाई लक्षित गर्दै चाँडै जमिनमा आक्रमण सुरु गर्ने बताउनु भएको छ, जसले संयुक्त राज्य अमेरिका र भेनेजुएला बीचको तनाव बढाएको छ। पेन्टागनले सेप्टेम्बरदेखि क्यारिबियन र पूर्वी प्रशान्त महासागरमा कथित लागु औषध जहाजहरूमा कम्तीमा 22वटा ज्ञात आक्रमणहरू गरिसकेको छ, जसमा कम्तीमा 87 जनाको मृत्यु भएको छ। वासिङटनले भेनेजुएलासँग उल्लेखनीय मात्रामा तटरेखा साझा गर्ने क्यारिबियन सागरमा प्रमुख विमान वाहक युएसएस जेराल्ड आर फोर्ड र लगभग 15,000 सेनासहित लगभग एक दर्जन युद्धपोतहरू तैनात गरेको छ। यस क्षेत्रमा कम्तीमा 3 दशकदेखि यति ठूलो अमेरिकी सैन्य उपस्थिति देखिएको छैन। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले वासिङटनको कार्यहरूलाई उहाँको सरकारलाई उल्ट्याउने र ल्याटिन अमेरिकामा अमेरिकी सैन्य प्रभाव विस्तार गर्ने प्रयासको रूपमा निन्दा गरेका छन्। अब पालो खेल खबरको। लुम्बिनी लायन्स पहिलो पटक सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनीले दोस्रो संस्करणमा फाइनलमा स्थान बनाएको हो। लुम्बिनीले अब उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। रोयल्सले पहिलो क्वालिफायरमा विराटनगरलाई नै हराएर लगातार दोस्रो पटक फाइनलमा स्थान बनाइसकेको छ। लुम्बिनीले दिएको 135 रनको लक्ष्य पछ्याएको विराटनगरले 17.5 ओभरमा सबै विकेट गुमाएर 94 रनमा अल आउट भयो। विराटनगरका लागि साम हिजलेटले 28 बलमा 2 चौका र 2 छक्का प्रहार गरी सर्वाधिक 34 रन बनाए। नरेन भट्टले 21 र मर्सेन डे लाङले 17 रन बनाए। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। लुम्बिनीका रुबेन ट्रम्पलम्यान र शेर मल्लले पावर प्लेमै शानदार बलिङ गर्दै विकेट लिएपछि विराटनगरको इनिङ्स सुरुमै धर्मराएको थियो। 6-3 र 30-4 को अवस्थामा पुगेको विराटनगरका लागि हिजलेट र डे लाङले 28 रनको साझेदारी गरेका थिए। तर यो साझेदारी ब्रेक भएपछि विराटनगरको ब्याटिङ कोल्याप्स भयो। लुम्बिनीका लागि तिलक भण्डारीले 4 ओभरमा 15 रन खर्चेर 3 विकेट लिए। रुबेन ट्रम्पलम्यानले 3 ओभरमा 9 रन मात्र खर्चेर 2 विकेट लिए र अभिशेष गौतमले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। जेजे स्मिथले पनि 2 विकेट लिए। शेर मल्लले 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर डार्सी साटले सर्वाधिक 45 रन बनाए। उनले 41 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरे। टिमको स्कोर 8 हुँदा दिनेश अधिकारी व्यक्तिगत 1 रनमा आउट सर्टले कप्तान रोहित पौडेलसँग दोस्रो विकेटका लागि 69 रनको साझेदारी गरेका थिए। रोहितले 30 बल खेल्दै 2 चौका र 2 छक्का प्रहार गरी 34 रन योगदान गरे। लगातार दोस्रो खेलमा ओपनिङ गरेका दिनेश अधिकारीले राम्रो ब्याटिङ गर्न सकेनन्। यस्तै विकेट किपर निरोशन डिकवेलाले 22 बलमा 4 चौका प्रहार गरी 29 रन जोडे। सन्दीप जोरा र जेजे स्मिथ खाता नखोली आउट हुँदा दिलीप नाथ पनि 1 रन बनाएर आउट भए। शेर मल्लले 7 रन जोडे। पहिलो 10 ओभरमा 61-1 को अवस्थामा रहेको लुम्बिनीले त्यसपछिको 10 ओभरमा पनि राम्रो ब्याटिङ गर्न सकेन। पछिल्लो 10 ओभरमा लुम्बिनीले 65 रन जोड्दा थप 7 विकेट गुमाएको थियो। विराटनगरका बलरहरू विशेष गरी सुभाष भण्डारी, कप्तान सन्दीप लामिछाने र प्रतीश जीसीले उत्कृष्ट बलिङ गर्दै नियमित विकेट लिँदा लुम्बिनीको इनिङ्स दबावमा परेको थियो। सुभाषले 4 ओभरमा 16 रन खर्चेर 3 विकेट लिए। प्रतीशले 4 ओभरमा 25 रन खर्चेर 3 विकेट लिए। यस्तै कप्तान सन्दीपले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट लिएका थिए। एसीसी पुरुष अन्डर 19 एसिया कप आजदेखि संयुक्त अरब इमिरेट्स युएईमा हुँदैछ। पहिलो दिन भारत र आयोजक युएई तथा पाकिस्तान र मलेसियाले खेल्नेछन्। उक्त प्रतियोगिताका लागि नेपाली टोली युएई पुगिसकेको छ। नेपालले पहिलो खेल श्रीलङ्कासँग यही मङ्सिर 27 गते खेल्नेछ। नेपालले दोस्रो खेल मङ्सिर 29 गते बङ्गलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्नेछ। नेपालले सबै खेल सेभेन्स रङ्गशालामा खेल्नेछ। प्रतियोगितामा 8 टोली सहभागी छन्। समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया तथा समूह बीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र नेपाल रहेका छन्। दुवै समूहबाट शीर्ष 2मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। उपाधि भिडन्त पुस 6 गते हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मान्छे कसरी बलियो र तन्दुरुस्त हुन्छ ध्यान दिनुपर्ने 5 कुराहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हृष्टपुष्ट हुनु भनेको मांसपेशी ठूलो बनाउनु मात्र होइन, न त दिनमा 2 घण्टा जिम गरेर मात्र तन्दुरुस्त भइन्छ। शरीर स्वस्थ हुनलाई शरीर, मन र दिनचर्या सबैमा पूर्ण सन्तुलन भइराख्नु आवश्यक छ। विश्व स्वास्थ्य सङ्गठनले भन्छ, राम्रो स्वास्थ्य भनेको केवल शरीरमा रोग नहुनु मात्र होइन, शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण स्वस्थ हुनु पनि हो। नेपालमा पछिल्लो 15 वर्षमा मोटोपन 4 गुणा, मधुमेह 6 गुणा र मुटु रोगका बिरामी 3 गुणा बढेका छन्। यो सबैको मुख्य कारण हो गलत खानपान, कम हिँडडुल र तनाव हो। तर राम्रो पक्ष के छ भने साधारण नेपाली जीवनशैलीमै रहेका कुराहरू वैज्ञानिक तरिकाले अपनाउँदा 6 देखि 12 महिनामै जो कोही पूर्ण रूपले परिवर्तन भएर बलियो, चुस्त र रोगमुक्त बन्न सक्छन्। तर कसरी? सन्तुलित खानपान। तन्दुरुस्तीको सबैभन्दा ठूलो आधार खानपान हो। भनिन्छ हामी जे खान्छौँ त्यही बन्छौँ। स्वास्थ्य राम्रो हुनका लागि 70-80% भाग प्लेटमा निर्भर हुन्छ। यसको मतलब हो हरेक दिन 5 देखि 9 भाग सागसब्जी र फलफूल खानुपर्छ। प्लेट जति प्राकृतिक खानेकुराले रङ्गीचङ्गी भयो त्यति फाइदाजनक हुन्छ।
बिहानको थालीमा रातो टमाटर, गाजर, हरियो पालक, ब्रोकाउली, पहेँलो कागती, मकै, बैजनी बन्दा र चुकन्दरको मिश्रण भयो भने शरीरलाई चाहिने सबै भिटामिन र मिनरल्स आफै पुरा हुन्छन्। त्यस्तै प्रोटिन बिना मांसपेशी बन्दैन। 60 केजीको मान्छेलाई दिनमा 100 देखि 130 ग्राम प्रोटिन चाहिन्छ। नेपाली भान्सामा यो सजिलै पुरा हुन्छ। यसको पूर्तिका लागि मोङ, मास, रहरको दाल, चना, राजमा, अन्डा, लोकल कुरिलो, माछा, दुध, दही, पनिर, सोयाबिनको दाना, भटमासको दुध, काजु, बदाम, ओखर प्रशस्त खानुपर्छ। कार्बोहाइड्रेट पनि उत्तिकै आवश्यक छ, तर सही प्रकारको। कोदो, फापर, जौ, मकै, सकरखण्ड, ब्राउन राइस जस्ता अन्नले ऊर्जा दिन्छन् र रगतमा चिनी एकैचोटि बढाउँदैनन्। स्वस्थ बोसो नभई हर्मोन बन्दैन। घरको घिउ, तोरीको तेल, आलस, ओखर, माछाको बोसो र नरिवलको तेल नियमित प्रयोग गर्नुपर्छ। चिनी, मैदा, चाउचाउ, चिजबल, चिप्स, प्याकेटको जुस, कोक, फ्यान्टा जस्ता कुरा सकेसम्म जीवनबाट हटाउनुपर्छ। दिनमा कम्तीमा 3 देखि 4 लिटर पानी पिउनुपर्छ। बिहान खाली पेटमा 2 गिलास मनतातो पानीमा कागती र मह हाल्दा पेट सफा हुन्छ र मेटाबोलिजम बढ्छ। शारीरिक व्यायाम। शारीरिक व्यायाम बिना शरीर बलियो बन्दैन। हप्तामा कम्तीमा 150 मिनट मध्यम व्यायाम वा 300 मिनट हल्का व्यायाम गर्नुपर्छ। शरीरलाई 3 प्रकारको व्यायाम चाहिन्छ। पहिलो कार्डियो, जसले मुटु बलियो बनाउँछ र बोसो घटाउँछ। बिहान छिटो हिँड्ने, दौडने, डोरी उफ्रने, साइक्लिङ गर्ने, पौडी खेल्ने यी सबै कार्डियोका राम्रा माध्यम हुन्। बिहान 45 मिनट छिटो हिँड्दा महिनामा 2 देखि 4 केजी बोसो घट्छ। दोस्रो स्ट्रेन्थ ट्रेनिङ, जसले मांसपेशी बनाउँछ। आफ्नो शरीरको तौलले pushup, squat, plank, pull up गर्न सकिन्छ। जिममा deadlift, squat, bench press, overhead press जस्ता कम्पाउन्ड व्यायाम गर्न सकिन्छ। यो हप्तामा 3 देखि 5 दिन गरे पुग्छ। तेस्रो, शरीर लचिलो र सन्तुलनका लागि योग र स्ट्रेचिङ आवश्यक छ। सूर्य नमस्कार, वृक्षासन, ताडासन, भुजङ्गासन, त्रिकोणासन जस्ता आसनले जोर्नी लचकिलो बनाउँछन् र चोटबाट जोगाउँछन्। त्यसका लागि बिहान 45 मिनट छिटो हिँडाई त्यसपछि 12 चरण सूर्य नमस्कार र 10 मिनट डोरी उफ्रने निरन्तर 3 महिना गर्दा कम्मर पातलो, काँध चौडा र अनुहार चम्किन्छ र आत्मविश्वास बढ्छ। निद्रा स्वास्थ्यको सबैभन्दा ठूलो औषधि हो निद्रा। राति 7 देखि 7 घण्टा गहिरो निद्रा नभए हर्मोन सन्तुलन बिग्रिन्छ। गहिरो निद्रामा ग्रोथ हर्मोन, टेस्टोस्टेरोन र मेलाटोनिन प्रशस्त निस्कन्छ, जसले मांसपेशी बनाउँछ, बोसो घटाउँछ र रोगसँग लड्ने क्षमता बढाउँछ। राति 10 बजेभित्र सुत्ने बानी बसाल्नुपर्छ। सुत्नुभन्दा 1 घण्टा अगाडि मोबाइल, ल्यापटप र टिभी बन्द गर्नुपर्छ, किनभने निलो प्रकाशले मेलाटोनिन हर्मोन 50% घटाउँछ। सुत्नु अघि एक गिलास मनतातो दुधमा बेसार र मरिच हालेर पिउँदा निद्रा गहिरो हुन्छ। तनाव व्यवस्थापन। तनाव पेटमा बोसो जम्मा गर्ने र मांसपेशी खाने सबैभन्दा ठूलो दुश्मन हो। तनाव बढ्दा कोर्टिसोल हर्मोन निस्कन्छ, जसले पेट र कम्मरमा बोसो जम्मा गर्छ, मांसपेशी खान्छ। दैनिक 10 देखि 15 मिनट ध्यान, अनुलोम विलोम, भ्रामरी प्राणायाम वा कपालभाती गर्दा तनाव घट्छ। प्रकृतिमा हिँड्दा, साथीभाइसँग गफ गर्दा, हाँस्दा र शोक फाल्दा मानसिक स्वास्थ्य बलियो हुन्छ। धुम्रपान र रक्सी त्याग्नु। धुम्रपान र रक्सी स्वास्थ्यका सबैभन्दा ठूला शत्रु हुन्। यी दुवै पुरै छोड्नु उत्तम हो, नसके अत्यन्त कम गर्नुपर्छ। यो बाहेक राति अबेरसम्म मोबाइल चलाउने बानीले निद्रा र हर्मोन दुवै बिगार्छ। त्यस्तै नेपालमा धेरैलाई भिटामिन डी र B12 को कमी हुन्छ। बिहान 15 देखि 20 घण्टा घाममा बस्दा भिटामिन डी बन्छ। अन्डा, माछा, दुध र दहीबाट B12 प्राप्त हुन्छ। हरेक वर्ष रगत जाँच गरेर सुगर, कोलेस्टेरोल, थाइरोइड र भिटामिनको स्तर हेर्नुपर्छ। तन्दुरुस्तीको लागि यी उल्लेखित विधि एक दिन गरेर मात्र पुग्दैन। लगातार 21 दिनमा बानी बन्छ, 90 दिनमा परिवर्तन देखिन्छ र एक वर्षमा पुरै नयाँ शरीर बन्छ। हरेक दिन 1% मात्र राम्रो गरे पनि एक वर्षमा 70 गुणा सुधार हुन्छ। निरन्तरता र धैर्यता राख्नुभयो भने बलियो, तन्दुरुस्त र आत्मविश्वासी जीवन तपाईँको पक्का हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मान्छे कसरी बलियो र तन्दुरुस्त हुन्छ, ध्यान दिनै पर्ने 5 कुराहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।